सर, आइएसपी इन्डस्ट्री किन एउटा पनि आइपिओमा गएको छैन? तपाईँले चाहिँ 1999मा भाइनेट कम्युनिकेसन सुरु गर्नुभयो, त्यो चाहिँ कसरी आयो सर मनमा? How did you, केले चाहिँ तपाईँलाई त्यो ट्रिगर भनौँ न, how did started?
World link त्यो बेलाको ठुलो आइएसपी इन्फोकम, उनीहरूले डाइलपहरू त राम्ररी दिइरहेको थियो। टेलिकम मार्केटको हिस्सेदार in terms of revenue generation चाहिँ एक खरबको इन्डस्ट्री हो भने 1/3 त आइएसपीहरू भयो कि 1 आवर लन्च टाइममा चाहिँ नि इन्टरनेट बन्द भएको थियो क्या, नेसन वाइडै बन्द भएको थियो।
हजुर, ओके, नेसन वाइड बन्द भयो। हाम्रो त सबै ब्यान्डविड्थ त अहिले कि त एयरटेलबाट आइरहेछ कि टाटाबाट आइरहेछ, होइन?
हजुर, इन्डियन कम्पनीहरूबाट आइरहेछ।
इन्डियन कम्पनीहरूबाटै आइरहेछ। ब्रडब्यान्ड आइएसपीमा लिडिङ चाहिँ अहिले वर्ल्डलिङ्क कम्युनिकेसन्स देखिन्छ, होइन? By number of users or market share around चाहिँ मोर देन 30% plus, होइन?
पर्सेन्ट
त्यसपछि चाहिँ भाइनेट कम्युनिकेसन्स यो अराउन्ड समवेयर 10%। प्राइस वार पनि त्यस्तै देखिन्छ।
भनेर त एक दिन तपाईँ विरक्त भएर बस्नु होला, तर सल्युसन त ल्याउनु पऱ्यो भन्दाखेरि तपाईँले भन्छ कन्सोलिडेसन, मर्जर एन्ड एक्विजिसन।
पैसा कमाउनु भयो मान्छे। सरलाई हाम्रो आज यो हाम्रो व्यापार पाठशाला पोडकास्टमा चाहिँ स्वागत छ सर है।
हजुर, thank you.
यस्तो पानी पर्दा पनि आज आइदिनु हो। म चाहिँ सर अब लगभग लगभग 25 वर्षदेखि टेलिकम इन्डस्ट्री, आइएसपी इन्डस्ट्रीमा हुनुहुन्छ, होइन?
हजुर,
अलिकति सरको स्टार्टिङ जर्नीको बारेमा कुरा गर्दाखेरि what I research कि लाइक 1995मा तपाईँले चाहिँ कम्प्युटर इन्जिनियरिङ दिल्लीबाट गर्नुभयो, बेङ्गलोरबाट गर्नुभयो, त्यसपछि तपाईँ चाहिँ you back to Kathmandu, होइन?
बेङ्गलोर, right.
त्यसपछि सरको फर्स्ट जब चाहिँ फ्रम मर्कन्टाइल, त्यहाँबाट त्यो जर्नीबाट स्टार्ट गरौँ, त्यहाँबाट चाहिँ अनि बल्ल हामी भाइनेट कसरी सुरु भयो त्यो चाहिँ हामी सुरु गरौँ सर।
ए ओके, विद्यार्थी कालको एउटा टाइम थियो होइन, त्यो चाहिँ गरियो।
हजुर
96मा म ब्याक आएपछि अनि म काम गर्न थालेँ।
हजुर,
अब आइएसपी इन्डस्ट्री भनेर खासै इन्डस्ट्री त भइसकेको थिएन त्यो बेलामा होइन।
ओके।
अब इन्टरनेट भनेको भर्खर भर्खर आएको नौलो कुरो थियो, मान्छेलाई थाहा पनि थिएन होइन त्यो बेला। भनेपछि it wasn't an industry, तर इन्टरनेटको इन्ट्रेस्ट अब तपाईँले याद गर्नुभयो कि भएन, त्यतिखेर माइक्रोसफ्टको विन्डोज 95 चाहिँ नि भर्खर लन्च भएको थियो 95मा होइन। सो त्यो टाइमतिरको कुरा हो होइन।
1995, हजुर।
त्यो बेला भर्खर कम्प्युटरहरू पनि त्यो ठुल्ठुलो हुन्थ्यो होइन, डेस्कटप बढी हुन्थ्यो, ल्यापटप पनि थिए तर डेस्कटपमा ज्यादा काम हुन्थ्यो। अनि माइक्रोसफ्ट विन्डोज 95 भर्खर आएको, ग्राफिक्स युजर इन्टरफेसहरू चाहिँ नि बढी बल्ल मान्छेले चाहिँ नि माउस घुमाएर क्लिक गरेर इन्टरनेट कमान्ड बेस्ड प्रम्प्टबाट होइन कि त्यसरी चाहिँ नि इन्टरनेट सुरुवात भएको थियो।
हजुर, सुरुवात।
सो इन्टरनेट चाहिँ नि मोस्टली डेस्कटपमा चाहिँ नि सीमित भएको, नेटवर्किङ भन्ने पनि खासै त्यो बेलासम्म त्यति भनौँ न त्यसको अवधारणा एकदमै फैलिएको फस्टाएको थिएन होइन। के के अफिसले नेटवर्किङ, नोभेल नेटवर्किङ यताउता भनेर गरिरहेको थियो।
त्यतिखेर स्पिड पनि अराउन्ड केबिपिएसमै हुने गर्थ्यो, होइन?
त्यो स्पिडको कुरा त अझै केबिपिएस, इन्टरनेट चलाउन डिस्केट हालेर इन्टरनेट चलाउनु नै ठुलो कुरो थियो।
हजुर हजुर,
त्यहाँ गएर के गर्ने, वर्ड प्रोसेसिङ गर्ने होइन, स्प्रेडसिटहरू गर्ने, वर्डको भयो अथवा के भन्छ यो हिसाब एक्सेलमा निकाल्ने, त्यस्तो कुराहरू बल्ल बल्ल पपुलर हुँदै थियो होइन। ग्राफिक्स त अझै आउँदैन थियो त्यो बेलामा, अलिअलि गेमिङ गर्ने थियो।
हजुर,
कलरको मोनोक्रोमेटिक कम्प्युटरबाट हामी कलर कम्प्युटरमा आइसकेका थियौँ, क्लिक गरेर गर्न सक्ने भइसकेका थियौँ।
ओके,
तर मान्छेहरूलाई सिकाउनु पर्ने अवस्था थियो त्यो बेलामा इन्टरनेट होइन।
ए अभियस,
अहिले जस्तो क्लिक गरेर सबै हुने त थिएन। सो त्यसलाई चाहिँ अलिकति भिजुअलाइज गर्नु पऱ्यो त्यो बेलाको जमानाको हामी भनेपछि।
हजुर, यस,
मैले मर्केन्टाइलमा पहिले गएँ, किन भन्दाखेरि त्यो बेलामा इन्टरनेट भर्खर भर्खर आएको थियो।
हजुर,
एकदम फेसिनेटिङ कुरा थियो इन्टरनेट के हो यो, you send a message here somewhere else instantaneously चाहिँ त्यो मेसेज आउँछ, इमेलको मार्फत आउँछ होइन।
आउँछ,
You type something and then it shows up somewhere होइन, या कहीँ सर्भरबाट त्यो इन्फर्मेसन तपाईँको कम्प्युटरमा आउँछ कनेक्टिभिटी भएर टेलिफोनको लाइनको मार्फत। त्यो जमाना थियो। त्यसकारण हाम्रो काम, मुख्य काम भनेको चाहिँ नि त्यस्तो नेटवर्क कसरी मेन्टेन गर्ने।
हजुर
सायद मर्केन्टाइल त्यो बेलामा one of the first one pioneer नै होला जसले चाहिँ नि इन्टरनेटमा हाम फालेको थियो।
हजुर,
त्यतिखेर न रेगुलेसन्स, रुल्स अथवा कुनै किसिमको एक्ट आइसकेको थियो, त्यस्तो थिएन होइन। त्यो भएकोले त्यो बेला चाहिँ कस्तो थियो भन्दाखेरि मोनोपोली थियो दूरसञ्चार सेवामा।
त्यसमा चाहिँ नेपाल दूरसञ्चार सेवाको आफ्नै एउटा थियो। उनीहरू चाहिँ बढी focus PSTN line, phone line, ल्यान्डलाइनमा बढी focus, local call, international long distance call, केही फ्याक्सको काम होला, केही
ओके।
के हुन्थ्यो त्यो बेला, अब टेलेक्स थियो होला होइन, फ्याक्स थियो होला, तिनीहरू फ्याक्स नम्बरहरू चाहिँ तपाईँ हरेकको फ्याक्स एउटा नम्बर दिने चलाउँथ्यो, अहिले त त्यो हरायो नि होइन।
फ्याक्स नम्बरहरू बढी चल्थ्यो नि। हजुर।
सो त्यो हिसाबले चाहिँ या सो त्यो भिजुअलाइज गर्नुहोस् न, त्यो बेला दूरसञ्चार एउटा जायन्ट कम्पनी, दूरसञ्चार, नेपाल दूरसञ्चार, अरू एक्सपेरिमेन्ट गर्ने नयाँ नयाँ नौलो केही प्रविधिहरू आएको छन् गर्ने अन्टरप्रेन्योरहरूमध्ये मर्केन्टाइल एउटा पऱ्यो। र उहाँहरूले चाहिँ त्यस्तो इन्जिनियरहरू जसले चाहिँ नि कम्प्युटर्स पढेर आउनु भएको छ, इलेक्ट्रोनिक्स पढेर आउनु भएको छ, त्यस्तो इन्जिनियरहरूलाई चाहिँ नि काम गर्ने मौका दिनुभएको थियो।
दिनुभएको थियो। ओके।
अनि त्यहाँ यङ पिपलहरू सबै त्यहीँ ग्रेजुएट भएपछि त्यहीँ आएको थियो। अनि म पनि त्यहीँ आबद्ध हुन पुगेँ because I was also fascinated with internet, bits and information travelling होइन, ठुलो नेटवर्क रे के हो यो भनेर, अनि इन्ट्रेस्टेड भएर नै आएको हो।
ओके। सो त्यसपछि तपाईँले चाहिँ 1999मा भाइनेट कम्युनिकेसन सुरु गर्नुभयो होइन? त्यो चाहिँ कसरी आयो सर मनमा? How did you, केले चाहिँ तपाईँलाई त्यो ट्रिगर भनौँ न, how did started?
अब के थियो भन्दाखेरि अब एउटा यङ भर्खर काम गरिरहेको एउटा मान्छेको चाहिँ नि दिमागमा के के आउँछ होइन, अब आउला फर्दर स्टडिज गर्ने कुराहरू आउला होइन, विदेश गएर विदेशमा काम गर्ने कुराहरू आउला, अथवा म आफै केही गर्न सक्छु कि जस्तै मैले यो कम्पनीमा देखेँ जहाँ म काम गरिरहेको छु त्यस्तो मैले काम आफ्नै लागि किन नगर्ने भन्ने सोच पनि आउन सक्छ होइन।
हजुर हजुर।
मान्छेको विभिन्न किसिमको स्किल्स हुन्छ, some are good in communications, some are good in हिसाब किताब होला होइन, नम्बर्समा राम्रो होला, कोही कम्युनिकेसन स्किल्स होला होइन, कोही एकदमै इन्जिनियरिङमा राम्रो होला। सो त्यो सबै जसको गुण छ त्यो हिसाबले आफूलाई असेस गर्ने हो होइन, त्यो थियो। र याद गर्नुपर्ने कुरा के छ भने त्यो लेट 90sमा चाहिँ इन्टरनेट अब आइरहेछ राम्ररी होइन, डायलअप इन्टरनेटहरू नै छ मोस्टली, तर बाहिर चाहिँ नि डिएसएलको इन्टरनेटको सायद सुरुवात भइसकेको थियो होला या युएसतिर होइन, त्यो इन्टरनेटहरू सुरु भइसकेको थियो।
हजुर। इन्डियातिर इभन है। हजुर
अनि नेपालमा चाहिँ बल्ल दुईवटा कुराको चेन्जेस भयो त्यो बेला। एउटा के भयो त, अब मोनोपोली दूरसञ्चार एउटा कम्पनी बाहेक अब अर्कोलाई पनि अरूहरूलाई पनि दूरसञ्चार प्राइभेटाइजेसन गर्ने होइन भनेर चाहिँ जब यो प्राइभेटाइजेसन यो मोनोपोलीलाई चाहिँ नि बाट हट्ने कुराहरू आयो, त्यसपछि यो सबै कुराहरू अगाडि सम्भव भयो।
हजुर। प्राइभेटाइजेसन गर्नुपर्ने।
हामी जस्तो मान्छेलाई पनि कुनै एउटा कम्पनी खोलेर स्टार्ट गर्न हामीलाई पनि कानुनले सम्भावना दियो।
ओके।
अनि त्यो हिसाबले चाहिँ नि हामी आयौँ। त्यो बेला एकदमै इन्टरनेट यो Y2Kहरूको प्रब्लमको बेला थियो क्या होइन। कस्तो भने सफ्टवेयर आउटसोर्सिङ काम खुब हुन्थ्यो। Y2K अब 2000 भयो भने न्यू मिलेनियममा चाहिँ 000 जब आउँछ नम्बर होइन 999बाट, त्यो के हुन्छ भन्ने मान्छेलाई धेरै प्रब्लम थियो।
हजुर।
त्यो इन्टरनेट एकदमै त्यो चाहिँ सबै कोल्याप्स हुन्छ because everything was getting connected होइन।
हजुर।
2000सम्म त कनेक्ट भइसकेको थियो, गुगलहरू आइसकेको थियो होइन, याहुहरू थियो डोमिनेन्ट कम्पनीहरूमा। सो त्यस्तो एउटा माहौल थियो। अर्को माहौल के थियो भने त्यो यही यो Y2K या अरू कारणहरू इन्टरनेट चाहिँ एकदमै बुम भएको हुनाले नेपालबाट धेरै मान्छेहरू इन्जिनियर्सहरू बाहिर जाने मौका पाए, स्पेसली युएसमा होइन।
ओके।
युएस सिलिकन भ्याली नेटवर्किङ कम्पनीजहरू खुले, सिस्को भन्ने कम्पनीहरू आयो होइन, या तपाईँको चिपसेटको जस्तै इन्टेल, हरेक computer was had Intel inside भनेर नै हुन्थ्यो नि त होइन। सो त्यस्तोमा माइक्रोसफ्ट यिनीहरू भनेपछि नेपालीहरू धेरै चाहिँ नि सफ्टवेयर प्रोग्रामिङ यताउता या मास्टर्स गर्न अपर्च्युनिटी क्रिएट गरेर धेरैजना गयो।
एउटा अपर्च्युनिटी त्यहाँ क्रिएट।
जस्तै अपर्च्युनिटी मलाई पनि थियो, तर समहाउ I was here होइन नेपालमै, र यहीँ केही गरौँ न त भनेर म र मेरो कजन मिलेर हामीले चाहिँ नि भाइनेट खोल्यौँ।
ओके।
अब मेन कुरा चाहिँ नि के भयो त, राज्यले एउटा नयाँ किसिमको अवधारणा ल्यायो। त्यो भनेको चाहिँ now you can also open your own broadband, broadband त नभनौँ त्यतिखेर, एउटा इन्टरनेट कम्पनी आइएसपी खोल्न भनेर। अनि थुप्रै आइएसपीहरू त्यो बेला दर्ता हुन लागेको थियो। अनि मैले पनि आफ्नो एउटा रेजिस्टर गरेर चाहिँ नि आइएसपी खोल्नतिर लागेँ।
तर त्यतिखेर के थियो अलि अट्र्याक्टिभ आइएसपीमा? I mean कस्टमर्सले हाई पेइङ कस्टमर्सहरू आइरहेको थिए होइन, वा सबैलाई इन्टरनेट चाहिँ जोड्नु थियो, त्यो चाहिँ के थियो ट्रेन्ड त्यतिखेर जसले तपाईँलाई अलिक आइएसपीमा अट्र्याक्टिभ?
या सो त्यो बेला इन्टरनेट, घरेलु इन्टरनेट भनेको डायलअप इन्टरनेट नै हो।
हजुर।
तपाईँको टेलिफोन लाइनको मोडेममा टेलिफोन लाइन जोड्ने, त्यो RJ11को ज्याक हुन्छ, जोड्यो, अनि त्यसपछि इन्टरनेट चलायो, अनि सब्सक्राइब गर्यो, कति आवरको इन्टरनेट लिने, कति किलो बाइटको लिने भन्ने, मेगा बाइटको इन्टरनेट लिने भन्ने साइज अनुसार लिने चलन थियो।
हजुर। हजुर।
त्यो एउटा थियो। अर्को चाहिँ नि कस्तो इन्टरनेट पनि थियो भने जसलाई चाहिँ हाई स्पिड चाहिने।
हजुर।
हाई स्पिड भने त्यो मोडेममा त्यो डाइलअप इन्टरनेटमा सम्भव 56 kilo bits per second।
हजुर।
आज हरेक घरमा 50 MB, 100 MB, 200 एमबीको हामी कुरा गर्छौँ, एमबिपिएस।
यस।
त्यो बेला 1 MB पनि होइन, होइन, 56 kilobits, 500 kilobits पनि होइन, kilobits, KBPS only होइन।
56 kilobits only.
That is 0.56 MB जस्तो भयो होइन। सो त्यो भएकोले एकदमै त्यसलाई चाहिँ हामी स्नेल गतिमा चल्ने इन्टरनेट या न्यारो ब्यान्ड भन्थ्यौँ।
अहिले लगभग 1 GB download गर्नलाई भनौँ 3-4 मिनट्स लाग्छ भने त्यतिखेर त 1 MB download गर्नलाई पनि त्यति टाइम लाग्थ्यो होइन?
यस, धेरै टाइम लाग्यो नि त। 1 MB त 56 किलोबिट्सको हिसाबले गर्नुभयो भने त होइन, धेरै नै टाइम लाग्ने।
यस,
गिगाबिट भन्ने त त्यो त हाम्रो इमेजिनेसनमै थिएन।
त्यो त कुरै थिएन त्यतिखेर।
सो जे होस्, काम चलिरहेको थियो, मान्छेले इमेल पठाइरहेको थिए, इन्फर्मेसनहरू WW गरेर इन्फर्मेसन लिइ नै रहेको थिए, वेबसाइटहरू बनाइरहेको थियो, आइरहेको थियो। सो त्यही बेला त हो नि सबै कुरा सुरुवात भएको होइन, यो URL ल्याउने। एनिवे, सो यसरी चाहिँ नि चलि नै रहेको थियो। अनि त्यस कारणले गर्दा त्यो बेला सबभन्दा एउटा इन्टरनेट घरेलु इन्टरनेट भयो मैले भने।
त्यतिखेर हजुर।
अर्को चाहिँ नि अब अफिसेसहरू, अब नेपालमा कसले अफोर्ड गर्न सक्ने त होइन?
यस।
तपाईँको बिल नै त्यो बेला घरेलु इन्टरनेटलाई 1500, 2000 या 1000, 1500 थियो भने एउटा typical internet cost per month, तपाईँले त्यही कुरा चाहिँ नि अब अफिसमा युज गर्नुभयो र अलिकति हाई स्पिड गर्नुभयो या धेरै इमेल ट्रान्सफर गर्नुभयो भने त्यो 15,000, 20,000सम्म पनि, 30,000, 40,000, 1 लाख, 2 लाख होइन, त्यो एकदमै unaffordable for the normal people क्या।
हजुर। लाख नर्मलै थियो त्यति cost. यस।
अनि धेरै जसो कसले राखे त? डिप्लोमेटिक मिसन्स अथवा युएन एजेन्सिज, मल्टी यो नेसनल यो आइएनजिओजहरू भयो, ठुल्ठुलो मल्टिनेसनल कम्पनीजहरू जस्तै यो डाबरहरू होला अथवा सूर्य नेपालहरू, त्यस्तो मलाई याद छ, सम्झना छ, उनीहरूकोमा गएर सपोर्टहरू दिएको होइन, काम गरेको।
ओके। हजुर।
सो त्यस्तो किसिमको इन्टरनेटहरू चाहिँ बाँडिन्थ्यो। अनि त्यो चाहिँ लिज लाइन्स भन्थ्यो त्यसलाई। त्यसमा पनि एनटिसीकै कपर वायर हुन्थ्यो। त्यो कपर वायरबाट दुईतिर मोडेम राखेर एउटा अफिसमा, अनि एनटिसीको अफिसमा, अनि त्यहाँ एनटिसीको अफिसबाट अनि कस्टमरको अफिसमा त्यही फोन लाइन हो, तर त्यसलाई चाहिँ नि डिरेक्ट कनेक्टिभिटी गरिदिने क्या।
हजुर।
सो त्यसो गरेर पनि धेरैलाई दिइयो। सो त्यो पनि कति थियो, 128 kilobits, 256 kilobits। हेर्नुहोस् है, अब त्यो 1 MB पनि छैन।
छैन।
छैन, होइन, it used to cost lakhs of rupees होइन। तर those were called the high speed internet at the time.
तर एट that time अरू कन्ट्रीतिर त त्यो एमबिबिएसमा आइसकेको थियो होला नि sir,
आउँदै थियो हो, आउँदै थियो, 1 Mbps, 2 एमबिपिएसहरू सायद थियो होला।
that point of time?
अब हामीले जहिले पनि हेर्ने भनेको जापानतिर थियो। म 2003मा जापान जाँदाखेरि, 3-4तिर जाँदाखेरि त्यहाँ 10 Mbps internet थियो कि होइन।
Okay, that time होइन।
अब हामी यहाँ 256 किलो बिट्स र त्यही 64 किलो बिट्सलाई चाहिँ नि साइबर क्याफेमा बेच्थ्यौँ।
त्यतिखेर त कपर वायर भनेको त टेलिकम इन्डस्ट्रीको मात्रै थियो नि त, टेलिकमको मात्रै थियो, सबै चारैतिर उनीहरूको आफ्नै वायरहरू थियो, त्यसैबाट हामीले कपर वायर चलाउँ।
राइट।
तर त्यसपछि बल्ल 2004 पछि हाम्रो फाइबर वायरहरू आउनु थाल्यो होइन सर, के हो?
फाइबर अझै पछि हो, तर त्योभन्दा पहिला चाहिँ वायरलेस इन्टरनेट आयो एकचोटि होइन।
अझै पछि? ए ओके, हजुर।
2000 जब मैले सुरु गरेँ, सो मैले कसरी डिफ्रेन्सिएट गर्ने त? डायलअप त थिँदै थियो, सबैको छ, डिफ्रेन्सिएसन छैन।
एक्ज्याक्ट।
तपाईँले पनि गएर त्यही गर्ने हो, अरूले पनि त्यही गरिरहेको छ। ठुल्ठुलो मर्केन्टाइल, वर्ल्ड लिङ्क, त्यो बेलाको ठुलो आइएसपी इन्फोकम, उनीहरूले के भन्छ डाइलअपहरू त राम्रै दिइरहेको थियो, तर how do you differentiate भन्दाखेरि यो वायरलेस इन्टरनेट फ्री ब्यान्ड थियो क्या।
ओके।
जस्तै मोबाइल ब्रान्डमा चाहिँ तपाईँको कस्तो हुन्छ भने लाइसेन्स ब्यान्ड चाहियो होइन। जस्तै नेपाल टेलिकम या त्यो बेला के थियो, एनसेलको कुनै के नाम थियो क्या अरे त्यो कम्पनीलाई, मेरो मोबाइल होइन, त्यो चाहिँ उनीहरूको आफ्नै फ्रिक्वेन्सी हुन्थ्यो क्या, जुन ब्यान्डमा उनीहरूको प्राइभेट लेन जस्तो कि।
हजुर। ओके।
तर हाम्रो चाहिँ नि पब्लिक लेन, जसले पनि त्यही बाटो चलाउनु पाउने हाम्रो वायरलेस भनेको होइन। तर त्यसमा चाहिँ नि आइएसपीहरूले त्यो पब्लिक लेन त्यो फ्रिक्वेन्सीमा 2.4 गिगाहर्ज या 5.2 गिगाहर्ज भन्थ्यो, त्यसमा चाहिँ हामीले इन्टरनेट चलाउँथ्यौँ। सो कसैलाई हाई स्पिड चाहियो, डाइलअपको 56 किलोबिट्सभन्दा बाहिर 64 kilobits, 128 kilobits, 256, 512, even 1 MB चाहिँ हामी त्यहाँ दिन सक्थ्यौँ कि। अनि त्यो चाहिँ मैले सुरुवात कसरी गरेँ भने पहिला यहाँ चाहिँ नि ठुल्ठुलो टावरहरू राखेर दिने चलन थियो कि।
हजुर।
घर घर घरको माथि या बिल्डिङ, ठुलो बिल्डिङ लियो, बिल्डिङमाथि एउटा टावर राख्यो, त्यहाँ ट्रान्समिटिङ एउटा एन्टेना राख्यो, अनि कता अब काठमाडौँ कहाँ कहाँ देख्छ त्यो अर्को घरमा पनि फेरि त्यस्तै माथि ठुलो टावर राख्यो, अनि त्यो दुईवटा टावरमा एन्टेनाहरू राखेर चाहिँ नि डाइलअपको विकल्पमा हाई स्पिड इन्टरनेट दिने चलन थियो होइन।
ओके। हजुर। ओके।
द्याट मैले त्यहाँ अपर्च्युनिटी देखेँ। मैले के सोचेँ भने यो त काठमाडौँ त भ्याली छ होइन, अनि अल ओभर त हाम्रो हिल्सहरू छ होइन, ठुल्ठुलो भ्यान्टेज पोइन्ट्स छ हामीलाई होइन।
हजुर।
सो के सोचेँ भने why not put it there, why not put on top भनेर टपमा चाहिँ एन्टेना हाल्न लागेँ म, टावर हाल्न लागेँ।
on the top होइन?
अनि हात्तीवनमा मैले त्यो राख्ने अपर्च्युनिटी पाएँ। हात्तीवन रिजोर्टको जो चाहिँ नि ओनर हुनुहुन्थ्यो उहाँसँग गएर एक्सप्लेन गरेँ, यस्तो यस्तो राख्दैछु भन्दाखेरि ओ यस्तो कुराहरू त धेरै मान्छेहरूले कोही कसैले के के को टावर होइन, कसैले रेडियोको टावर बनाएको छ, कसैले भनेर भन्न आउँछ, तर तपाईँको यो इन्ट्रेस्टिङ लाग्यो, यङ यङ केटाहरू तपाईँहरू चाहिँ आएर यस्तो राखेर चाहिँ म इन्टरनेट दिन्छु भनेर I find it interesting, why don't you go and do it भनेर उहाँले इन्करेज गर्नुभयो।
ओके।
उहाँको प्रेमिसेसमा राख्नु दिनुभयो permission. So that was my first antenna त्यो ट्रान्समिट गर्ने। त्यहाँबाट त यहाँबाट बुढानीलकण्ठसम्म पनि देखिने भनौँ न, त्यो लाइन अफ साइट चाहिन्छ क्या त्यसलाई चाहिँ लाइन अफ साइट चाहिन्छ, त्यो लाइन देखिनुपर्छ, केले छेक्यो भने फेरि त्यो ट्रान्समिट हुँदैन होइन।
ओके। त्यहाँसम्म चाहिँ कनेक्सन हुन्थ्यो। ओके।
सो उताबाट जहाँ देखिन्छ भने त्यहाँबाट त सबै ठाउँ देखिने भयो, सबैको छानामा लगाएर सिम्पल एउटा अब टावर राख्नुको सट्टा एउटा 1000 रुपियाँको जिआई पाइप राख्यो होइन, अनि गऱ्यो। अब त्यहाँ हामीले अब तपाईँलाई भन्दाखेरि चाहिँ नि इनोभेसन के ल्यायो भने since we had very less capital at that time होइन, पैसाको कमी छ, आइडिया छ, के गर्ने त भनेपछि त्यतिखेर एउटा साङ्ग्रिला टिभी भन्नेको एन्टेना हुन्थ्यो गोलो, त्यो चाहिँ नि वायरलेस एउटा टिभीको जमाना थियो, तपाईँहरूलाई कति याद छ, तपाईँहरूको जेनेरेसनभन्दा पहिलादेखि क्या त्यो एउटा साङ्ग्रिला भन्थ्यो।
हजुर। हजुर।
अनि त्यो साङ्ग्रिलाको एन्टेना जस्तो हामीले अर्को बनाउँथ्यौँ।
हजुर।
साङ्ग्रिला एन्टेनाको चाहिँ नि त्यो बिचको डाइपोल हुन्छ, इन्जिनियरिङ स्टुडेन्टले बुझ्छ, जसले चाहिँ नि त्यो इन्फर्मेसन ग्र्याब गर्न सक्छ, ट्रान्समिट गरेको वेभ जहाँ ग्र्याब गर्छ होइन, त्यो बिचको त्यो हुन्छ एउटा होइन, त्यहाँ डाइपोलहरू, त्यसलाई चाहिँ नि हामीले उसकोबाट निकाल्यो, त्यो कबाडीमा फालिसकेको थियो।
ओके।
That because I think that business was, त्यो टिभी बिजनेस चाहिँ अलरेडी डिफङ्क्ट भइसकेको थियो।
ओके।
अनि त्यो मोरलेस अब चाहिँ नि कबाडीमा गएको कुरा, त्यहाँ चाहिँ नि हामीले के 1000 रुपियाँमा किन्दै त्यो एन्टेना पनि लोकल, त्यो मेस पनि लोकल बनाएर 1000 रुपियाँको जिआई पाइपमा राखेर गर्ने, जुन कुरा सायद ठुलो आइएसपीहरूले एउटा टावर बनाएर गर्दाखेरि 2-3 लाख रुपियाँ लिन्थ्यो, We did that at 15,000मा छ नि।
त्यसलाई युज गर्नुभयो। हजुर। okay. just.
अब त्यसमा इन्डोरको सामान बक्स बनाएर यहाँको मेटल सपमा गएर मेटल बक्स बनाएँ, त्यसमा त्यो भित्रको इन्डोर मोडेमलाई छ नि आउटडोर मोडेम जस्तो बनायो, किन आउटडोर मोडेम महँगो होइन, सो इन्डोर मोडेम $100 जति पर्थ्यो, त्यो इबे सिबे यताउताबाट ल्याउने अनि हालेर चाहिँ नि हामीले त्यस्तो डाँडा डाँडाबाट ट्रान्समिट पनि गऱ्यौँ।
हजुर।
That work for a while, त्यो काम गऱ्यो धेरै वर्ष, डाइलअप थियो अनि यस्तो किसिमको इन्टरनेट हामीले धेरै ठाउँमा दियौँ। अनि एउटा इन्ट्रेस्टिङ स्टोरी पनि छ क्या यसमा तपाईँलाई सेयर गर्न खोज्दाखेरि, अब हामी जस्तो सबैले अपर्च्युनिटी खोज्छ नि त अब बिजनेसमा।
हजुर। यस।
अनि के भयो भन्दाखेरि okay, how do you differentiate? First हाम्रो डिफ्रेन्सिएसन भयो Wireless innovation in that.
Wireless.
अब हाम्रो नेपाली हिन्दी भाषामा भन्दा हामी जुगाड भन्छौँ नि त, जुगाड टेक्नोलोजी।
जुगाड या।
सो जुगाड टेक्नोलोजी गऱ्यौँ, लाखौँको त्यो फ्यान्सी आउटडोर इक्विपमेन्ट होइन राख्नु सट्टा इन्डोर भ्यान्टेज पोइन्ट भयो। अब त्यो राखिसकेपछि के गर्ने त भनेर भन्दाखेरि जसलाई पनि दिन्छ कि एउटा मलाई याद छ यतै कता सामाखुसीतिर एउटा कलेज थियो जसले चाहिँ नि यसो क्लासेसहरू चलाउँथ्यो यो नेटवर्किङ सम्बन्धी, अनि उहाँहरूलाई चाहिँ इन्टरनेट राम्रै चाहिने, डाइलअपले पुग्दैन थियो होइन। अनि उहाँहरू यहाँको ठुलो आइएसपीमा जानु भएर भन्दाखेरि त्यो सामाखुसीको त्यो अलिक खाल्टोमा पऱ्यो होइन, उहाँकोमा चाहिँ उहाँको भनौँ न त्यो आइएसपी ठुलो आइएसपीको ट्रान्समिटिङ टावरबाट त्यहाँसम्म चाहिँ
हजुर। ओके।
लाइन अफ साइट भएन। मैले भनेँ नि त त्यो त देखिनुपर्छ भनेको थिएँ नि त, देख्दैन थियो।
हो, एरियल भ्यूमा चाहिँ
तर अब कस्तो थियो भने त्यो जमाना सेलर्स मार्केट के भनेको तपाईँले मसँग माग्नुभयो मलाई इन्टरनेट जोडिदिनुहोस् भन्नुभयो, मैले भने तपाईँको त खाल्टोमा पर्छ, मैले तपाईँलाई इन्टरनेट दिन सक्दिनँ, अब के गर्नुहुन्छ त भन्यो भने you shift your school somewhere else,
लाइक। हजुर। ओके।
ओके।
होइन, त्यो सम्भव हुने कुरो त भएन नि। तर त्यो किसिमको पनि मान्छेले सोच्नुपर्ने बाध्यता थियो कि।
त्यसको लागि इन्टरनेट एक्सेसको लागि होइन,
अब अहिले मैले कसैलाई इन्टरनेट दिन सक्दिनँ भने आउनु तपाईँ अर्को मेरो अफिसमा आउनु भने पाउँछु।
अर्को आउँछ।
सो त्यो बेला त्यस्तो किसिमको थियो। So that was an opportunity for us कि ए खाल्टोमा छ ठुलो आइएसपी who's going to take all the headache, त्यो उसको लागि दिन सर भाइ अफिस, त्यो सट्टा हामीले के गरौँ, डाँडा छ, डाँडाबाट त खाल्टो पनि देख्छ, साफाखुसी पनि देख्छ। हामीले फेरि यता हलचोकको माथि पनि एउटा गुम्बा छ, गुम्बाको छेउमा हामीले अर्को एन्टेना राख्यौँ।
हजुर। ओके।
सो त्यसरी सराउन्ड गऱ्यौँ, त्यहाँबाट चाहिँ नि यस्तोहरूलाई केटर गऱ्यौँ स्कुललाई। सो you know if कस्टमर्सलाई चाहिँ नि भनौँ न रिक्वायरमेन्ट छ and we see an opportunity, so त्यस्तो अपर्च्युनिटीमा खेल्न थाल्यौँ।
Yes.
मैले पनि कसैको बनी बनाऊ मार्केट पनि खाइनँ। I did not really go interfere in their big market to grab their attention.
yeah.
छ नि, ओ यो को सानो तिनो आयो यसलाई चाहिँ सिद्ध्याइदिउँ भन्नतिर पनि लागेन, कोही होला अब आउँदैछ होइन, it's not a big deal. अनि हामी चाहिँ नि त्यसरी केटर गरेर राम्रो राम्रो बिजनेस हामीले चाहिँ नि
कस्ट इफेक्टिभ पनि भयो होइन, cheaper.
cost effective, cheaper, because now we could give.
yeah.
हामीलाई मुख्य समस्या भनेको हामीसँग क्यापिटल थिएन त्यो बेलासम्म, हामीलाई ब्याङ्किङ फाइनेन्सिङ अब केही पनि थाहा थिएन होइन। भर्खर केटा, I was 28 years old होइन, 28 होइन,
28 years old है। कति कति लगानीमा सर टेन्टेटिभ?
अब कति होला यो, I think we started with 15 lakhs rupees कि कति होइन, सबै गरेर 15-20 लाख रुपियाँमा सुरु गरे क्या आइएसपी हो।
आइएसपी कम्पनी।
3 लाख रुपियाँ त आइएसपी लाइसेन्स फी नै थियो र आजको दिनमा पनि सायद त्यही नै छ जस्तो लाग्छ मलाई, 3 लाखै छ। सो जे होस्, it was a small capital but we try to cash फ्लोबाटै चल्ने।
या।
त्यो बेलासम्ममा धेरै कुरा फाइनेन्सियल कुरा बुझिसकेका थिएन।
सो त्यतिखेर वायरलेस चलाउनु भयो, त्यसपछि चाहिँ I think in 2011 त्यसपछि एफटिटिएच होइन, यो फाइबर टु the home.
सो यो इन्टरनेटको घटनाक्रम बुझ्नुपर्छ कस्तो छ भन्दाखेरि, when dial-up internet came in 96 होइन, अनि there few dominant companies giving तपाईँको डायलअप इन्टरनेटहरू दिन थाले होइन।
हजुर हजुर। या।
अनि त्यसपछि रेगुलेसन आयो, त्यसपछि डिरेगुलेसन आयो भनौँ न। कस्तो डिरेगुलेसन आयो भने दूरसञ्चार प्राधिकरण भन्ने चाहिँ नि एउटा वाच डग होइन, रेगुलेटर, यो सेक्टरलाई हेर्ने, जस्तै राष्ट्र ब्याङ्कले ब्याङ्करलाई हेर्छ भने जस्तो हाम्रो रेगुलेटर दूरसञ्चार प्राधिकरण भन्ने जन्मियो।
हजुर। एक्ज्याक्ट।
उसले लाइसेन्सहरू दिन थाल्यो, उसले क्राइटेरियाहरू राख्न थाल्यो के के चाहिन्छ होइन। त्यसपछि हाम्रो जस्तो आइएसपीहरू, भायानेट भने जस्तोहरू पनि आउन थाले, अनि नेटवर्क सर्भिस प्रोभाइड गर्न थाले। भिस्याट, त्यो बेला भिस्याटको माध्यमबाट इन्टरनेट दिन्थ्यो, भिस्याट भने सेटेलाइट होइन।
हजुर। एक्ज्याक्ट।
त्यो बेलासम्म क्रस बोर्डर चाहिँ नि फाइबर आइसकेको थिएन, भनेपछि त्यो सेटेलाइट इन्टरनेट फेरि असाध्यै महँगो होइन।
ओके।
1 MB $1500देखि $2000 1 MB Wholesale bandwidth भनौँ न।
1 MB। Okay. हजुर।
त्यो बेला मैले सेटेलाइट प्रोभाइडरसँग 1 MB लिनु भनेको त धेरै महँगो कहाँ हो, I think it was more than that है, कति मैले अहिले ठ्याक्कै अब त्यो धेरै पुरानो भयो।
Okay. $2,000 is big price.
Yeah so पहिला त अझै त्योभन्दा सायद महँगो थियो जस्तो लाग्छ मलाई होइन, धेरै नै महँगो थियो।
Yeah.
तर यो यसरी चाहिँ नि सेटेलाइटबाट पछि अब रिमेम्बर सेटेलाइट इन्टरनेट छ नेपालमा चाहिँ, इन्टरनेट आउने माध्यम अरू छैन भनेपछि नेपालको इन्टरनेट कस्तो थियो त?
हजुर।
स्लो थियो, भर्खर भर्खरको थियो, यहाँ खासै घरमा डाइलअप मात्रै छ होइन। सो आम जनताको हातमा इन्टरनेटको पहुँच भनेको एकदमै सीमित थियो नि त होइन। भनेपछि त्यसले गर्न सक्ने त्यसका इफेक्ट्सहरू, पोजिटिभ इफेक्ट्सहरू होइन, मल्टिपल चाहिँ नि त्यसको ग्रो गर्न सक्ने त्यसको पनि एउटा सीमितता थियो होइन।
या। जसले इन्डस्ट्री ग्रो गर्न सक्थ्यो मल्टिपल।
एन्ड then internet पनि एउटा ग्रोथ साइकलमा त गइरहेछ विदेशमा होइन। त्यसपछि सोसियल मिडियाहरू आउन थाल्यो, कन्टेन्टहरू रिच आउन थाले, कम्प्युटरको प्रोसेसिङ पावर बढ्दै गयो होइन।
या।
अनि फाइबर नेटवर्कमा हाई स्पिड इन्टरनेटहरू एभ्री इयर बढ्न थाल्यो होइन।
बढ्न थाल्यो।
100 Mbps आयो भने 200 आयो होला, त्यसपछि 500 आयो, 1 गिगाबिटहरू आयो। त्यसरी चाहिँ नि यो प्रोसेसिङ पावर बढ्ने होइन, प्रविधिले चाहिँ फड्को मार्दै जाने र त्यस अनुसारको कन्टेन्ट डेभलप हुँदै जाने।
हजुर।
कुनै दिन हुँदा हुँदा अनि युट्युब आयो होइन, फेसबुक आयो, फेसबुकहरू आयो, सामाजिक सञ्जालमा ल्यायो होइन, मेसेन्जर्सहरू आयो, जसले गर्दाखेरि अब दूरसञ्चारको एक्सपेन्सिभ टेलिफोनीमा मात्रै भर पर्नु परेन, यहाँबाट विदेशमा एउटा मेसेज पठाउन सक्छु।
इ कमर्स इन्डस्ट्री थुप्रै आइसक्यो जसले चाहिँ होइन। यस। या।
फेरि नेपालको ठुलो एउटा जमात त बाहिर छ नि त होइन, त्यो भयो। त्यसले गर्दाखेरि इन्टरनेटको इन्ट्रेस्ट नेपालमा बढ्दै गयो होइन।
यस।
र साइबर क्याफेहरू खुब फर्स्ट आयो कि त्यो बेलामा अलिकति हाई स्पिड दिन सक्ने भने साइबर क्याफे हुन्थ्यो, ठमेलमा गयो भने टुरिस्टहरूले युज गर्थ्यो, त्योभन्दा बाहिर हरेक टोल टोलमा पनि साइबर क्याफेहरू हुन्थ्यो।
अभियसली हो नि, त्यतिखेर त अब कल गर्नु पऱ्यो, त्यो त्यतिखेर त्यो स्काइप कल गर्नु पऱ्यो होइन,
स्काइप कल गर्नु पऱ्यो अथवा भोइस कल भन्दा पनि धेरै जस्तो च्याटबाट सुरु भयो।
च्याटिङ या मेसेन्जर।
अनि त्यो च्याटबाट सुरु हुँदाखेरि के अरे जे होस् धेरै चाहिँ नि हामीले टेलिफोन, ट्रेडिसनल टेलिफोनलाई बाइपास गर्न सक्यौँ नि त होइन। अनि डिमान्ड बढ्दै गयो। सो हाम्रो आइएसपीहरूको पनि पहिला धेरै जसो कस्टमर भनेको साइबर क्याफेहरू हुन्थ्यो कि अब अहिले त्यो हेऱ्यो भने खासै साइबर क्याफे, हजुर साइबर क्याफे भन्ने आजकल खासै देखिन्न नि।
ओके, उनीहरूले युज गर्थ्यो बढी जस्तो यहाँ।
सो त्यसरी 2007 6-7सम्म गयो। अनि बल्ल यो केबलबाट इन्टरनेट दिने होइन, कोएक्स केबलबाट दिने, यो फाइबर थिएन, कोएक्स केबलबाट रन गर्दै जाने केबलबाट पनि मान्छेहरूले ट्राई गर्यो आइएसपीले, किनभने आइएसपीसँग अरू टेक्नोलोजी छैन, अन्डरग्राउन्ड केही पनि छैन।
ओके।
केबल टेलिभिजनले पहिल्यै त्यो पोलबाट टेलिभिजन त घर घरमा दिइरहेको थियो नि, तारबाट आइसकेको थियो नि स्पेस टाइमहरू, यिनीहरूले चाहिँ नि तपाईँको घर घरमा टेलिभिजन त देखाउँथ्यो होइन।
हजुर, तार त त्यहाँ बिछाइसकेको थियो पोल पोलमा।
त्यो टेलिभिजनमा लाइभ वायरै हुन्थ्यो, त्यो विद्युतै दौडिने भनौँ न, त्यो एम्प्लिफायरहरूमा त बत्ती बला याद छ तपाईँलाई, हुन्थ्यो नि।
अँ हजुर हजुर, अँ
सो थियो भनेपछि त्यस्तो किसिमको इन्टरनेटबाट पनि दिन थालेको थियो। तर somehow I was not convinced with that internet कि मलाई चाहिँ नि त्यो इन्टरनेट अलिकति मेसी लाग्यो, ठाउँ ठाउँमा बत्ती दिनुपर्ने होइन, त्यो पोलमा बत्ती चाहियो, पावर पनि जानु परेको छ, त्यो इथरनेट केबल इन्टरनेट भन्थ्यौँ हामी।
ओके।
अनि बिचको एउटा स्विच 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 गर्दै जाने हो नि त, सो क्यास्केड गर्दै जाने हो, यो पोलमा छ, यो पोलमा छ, अर्को पोलमा, त्यसो गरेर तपाईँको भनौँ न, म मेरो अफिस छ पुतली सडकमा, मलाई अब इन्टरनेट दिनु छ महाराजगञ्ज भने त महाराजगञ्जसम्म त स्विच स्विच गर्दै जाने, बिचमा एउटा पोलमा मात्रै त्यो स्विच चाहिँ नि ह्याङ भयो अथवा त्यहाँको बत्ती गयो, केही भयो, बिग्रियो, काट्यो भन्यो भने फेरि the whole path is gone होइन।
एक्ज्याक्टली, पोल पोलमा हाल्दै जानु पऱ्यो, बिग्रियो होइन केही कारण।
So it wasn't really efficient. तर अब गर्नु पऱ्यो, केही जुगाड गरे साथीहरूले, आइएसपीहरूले, त्यो थियो। तर I was not really convinced. हामी चाहिँ वायरलेसमै थियौँ। तर वायरलेसको प्रब्लम त थाहा छ तपाईँलाई, किनभने त्यो चाहिँ नि पब्लिक फ्रिक्वेन्सी थियो, भनेको त्यो फ्रिक्वेन्सीको लागि पैसा तिर्नु पर्दैन, त्यो सबैले चलाउने फ्रिक्वेन्सी। के हुन्छ सबैले चलायो भने, सबैले एउटै एफएम स्टेसन चलायो भने के हुन्छ, एफएम 100 तपाईँको पनि अर्को, त्योभन्दा पनि अब तपाईँको पनि त्यही फ्रिक्वेन्सीमा चल्ने, अर्को एफएम स्टेसनको पनि त्यही फ्रिक्वेन्सीमा चल्ने भने के जुत्छ नि त, इन्टरफेयर हुन्छ नि।
चलायो भने के हुन्छ त्यो, मेरो जुन स्पिडमा चल्नु पर्ने त्यो स्पिडमा चल्दैन। जुत्छ।
सो हाम्रो इन्टरनेटहरूमा, वायरलेस इन्टरनेटमा पनि इन्टरफेरेन्सको समस्या एकदमै आउनु थाल्यो होइन।
ओके,
अनि कस्टमरले भने पहिला तपाईँको यस्तो राम्रो थियो, डाँडाबाट आउँथ्यो होइन, अरूले दिन नसक्ने हाई स्पिड इन्टरनेट पाइरहेको थियो, you know it was customer कम्प्लेनहरू भन्न थाल्यो।
customer कम्प्लेनहरू किसिमले बढ्न थाल्यो त्यहाँ।
त्यसपछि हामीले के रियलाइज गऱ्यौँ भने यसरी इन्टरनेट दिन चाहिँ स्केलेबल छैन होइन।
ओके।
कुनै पनि एउटा बिजनेस गर्दै जाँदाखेरि त मैले सोच्नुपर्छ, मैले आज 100 गरेँ म 1000 गर्न सकौँ, 1000 गरेँ भने 1 लाख गर्न सकौँ भन्ने र सोचाइ आउँछ होला नि त। यो वायरलेस इन्टरनेटमा थिएन, जति धेरै कस्टमर आयो त्यति यो in problem. Why? Because it was interfering with your own customers.
Yes.
अनि त्यही फ्रिक्वेन्सी जुझ्ने, सरकारले हामीलाई हाम्रो आफ्नै फ्रिक्वेन्सी पनि नदिने त्यस्तो खालको थिएन, खालि मोबाइल कम्पनीको थियो। त्यस कारण मोबाइलमा चाहिँ आफ्नै फ्रिक्वेन्सी भएकोले अरूकोसँग इन्टरफेयर नहुने होइन।
ओके.
मेरो मोबाइलको थियो या नेपाल टेलिकमको दूरसञ्चारको मोबाइल जुत्दैन नि, सो उनीहरूलाई चाहिँ सही भयो, तर हामीलाई चाहिँ गाह्रो भयो।
Yes.
अनि त्यतिखेर चाहिँ we had to think of other things के। So coming to around 2008-9 इन्डियाबाट पनि अब त्यो हाई स्पिड इन्टरनेट चाहिँ फाइबरको माध्यमबाट आउने भन्ने कुरा सुनेपछि कन्टेन्ट पनि आइरहेछ, युट्युबहरू जस्तो मान्छेलाई कन्ज्युम गर्ने, मेसेन्जर भन्यो, यो भन्यो, वाट्सएप भन्यो, के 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 थियो त्यो बेलामा, अब मलाई ठ्याक्कै सम्झना भएन, तर यस्तो कन्टेन्टहरू पनि आयो जसले कम्युनिकेसन पनि गरायो, इन्फर्मेसन पनि दिइरहेछ कि एन्टरटेनमेन्ट पनि भइरहेछ होइन।
हजुर। ओके। हजुर।
So people are getting interested and they saying my internet is slow, मलाई चाहिँ नि फास्ट इन्टरनेट चाहियो। त्यही बेलामा के भयो, इन्डियाबाट क्रस बोर्डर सेटेलाइटको माध्यम which is very expensive, 10x expensive थियो भने त्योभन्दा 10x चिपरमा ब्यान्डविथ पनि आयो।
ओके, त्यसपछि मात्रै उता इन्डियाबाट इन्टरनेट आउनु थाल्यो, त्योभन्दा पहिला चाहिँ सेटेलाइट इन्टरनेट नै थियो।
हजुर, सेटेलाइटबाट आउँथ्यो।
ओके।
सेटेलाइटबाट भनेको एउटा 64 किलो बिट्सको, हेर्नुहोस् है, त्यही 64 किलो बिट्स अनि यहाँ चाहिँ नि सयौँजना मान्छेलाई बाँडिन्थ्यो, 1:100 होला त्यो बेला।
युज गरेर।
एउटा 64 किलो बिट्सको link from here going to Singapore होइन या मुम्बई कहाँ जान्थ्यो त्यो, त्यहाँबाट चाहिँ नि इन्टरनेटको सञ्जालमा क्लाउडमा मिसिने हो क्या, त्यसरी थियो।
हजुर। ओके।
अब त्यो एकदमै कम नि, सो त्यसलाई थप्दै गयो। पछि विभिन्न किसिमको टेक्नोलोजीहरू आए, तर माध्यम चाहिँ के नै थियो त?
सेटेलाइट चाहिँ थियो।
सेटेलाइट थियो या डाउनलिङ्क डिभिभी भन्थ्यो। अब त्यो कम्प्लिकेटेड कुरा होला, तर त्यसरी चाहिँ तल आउँथ्यो internet and then we gets distributed, but that was not going to serve Nepal's population or help in the internet. सरकारले बोलाएर ल अब के गर्ने, हामीलाई त गाह्रो भयो यो देशलाई त इन्टरनेटमा गर्नु भन्यो त भनेन।
भने
यो किन भन्दैन भने सरकार आफ्नै बाटोमा छ, उसलाई खासै त्यो मतलब पनि छैन होइन। प्राइभेट सेक्टरको के समस्या के भन्नेतिर उसलाई छैन।
पब्लिक इस्युजहरू के भइरहेछ?
सायद गभर्मेन्टमा कति घरधुरीमा कति टेलिफोनी छ के छ मै सीमित छ, उसको केन्द्रित छ स्ट्राटेजिक उनीहरूको होइन। इन्टरनेटको इम्प्याक्ट त्यो भन्ने कुरा खासै थिएन। खालि राम्रो कुरा उनीहरूले के गर्यो भने जब एनटिए जन्माएर त्यो चाहिँ नि डिरेगुलेसन ल्यायो, त्यसले left all these ISPs alone के ग्रो गर तिमीहरू, and which was very important.
डिरेगुलेसन गरिदियो है।
उनीहरूले आफैले पनि भन्थ्यो त्यतिखेरको चाहिँ नि त्यहाँको चेयरम्यानहरूले भन्नुहुन्थ्यो कि we want to lightly regulate you guys, होइन अहिले नै यो बिरुवा उम्रिने बेलामै धेरै चाहिँ नि चलाएर तिमीहरूलाई ग्रोथलाई रिस्ट्रिक्ट गराउन हामी चाहन्नौँ भन्ने त्यो भिजनरी मान्छेहरू हुनुहुन्थ्यो। उहाँहरूले के भन्नुभयो भने त्यसरी चाहिँ नि आइएसपीलाई हामी गर्दैनौँ, खासै हेल्प पनि गरेनन् तर हर्ट पनि गरेनन् होइन।
हट पनि गरेन,
So this is a lesson for any new industry that is coming up, लाई धेरै चाहिँ नि चलाउने, ट्विक गर्ने, सानसानो कुरामा चाहिँ नि दुःख दिने अथवा ओभर चाहिँ नि कम्प्लायन्सहरू ल्याउने गऱ्यो भने चाहिँ समस्या आउँछ क्या होइन।
चलाउनु भएन।
So the lesson and that was the success of the ISP industry. Lot of new ISPs होइन। अब एन्ट्री ब्यारियर एकदम लो छ, आइएसपी जो पनि हुन पाउँछ, तपाईँसँग अलिकति क्यापिटल छ र जोस जागर छ बन्नुहोस् होइन, रिस्क लिन सक्नुहुन्छ लिनुहोस् भन्ने थियो होइन।
हजुर,
सो त्यसरी चाहिँ नि आइएसपीहरू आएको, गभर्मेन्टले पनि खासै इन्टरफेयर गरेन, they allowed us. Private सेक्टरले पहिलोचोटि डाउनलिङ्क अपलिङ्क गर्न पाउनु भने that was a big deal के। दूरसञ्चारले धेरै देशमा के हुन्छ भने ओहो एउटा देशबाट बाहिर चाहिँ नि इन्फर्मेसन जाने भने त राज्यको कन्ट्रोलमा आउनुपर्छ
त्यसरी सोच्नुहुन्थ्यो।
सोध्छ, धेरै देशले सोध्छ नि त कि हो इन्फर्मेसन यहाँबाट जाँदाखेरि प्राइभेट घर घरबाट चाहिँ आफू आफूले गर्न थाल्यो भने त कहाँ हुन्छ होइन। तर इन्टरनेटको लागि यदि प्राइभेट सेक्टरले यहाँबाट अपलिङ्क र डाउनलिङ्क आफै गर्छ without the help of government's entity like Nepal Telecom, त्यो दिनु भनेको त रेभोल्युसनरी कुरा थियो त्यो। So whoever thought of that get you know to get a lot of credit for it के। उहाँहरूलाई चाहिँ हामीले धन्यवाद भन्नुपर्ने हुन्छ किन उहाँहरूले यसरी, किनभने हामी हाम्रो धेरै देशमा धेरै जसो रिस्ट्रिक्टिभ सोचाइ छ नि, बल्ल बल्ल अहिले कुरा उठिरहेछ हामी देशबाट बाहिर लगानी गर्न पाउँछौँ होइन, यस्तो कुराहरू तपाईँहरू फ्लेक्सिबिलिटी बल्ल देखाएको छ नि।
पाउनु हो, एउटा अलिकति फ्लेक्सिबल देखाइरहेछ देश Open up
So we become been very conservative economically, business wise, entrepreneurship एकदमै कन्जर्भेटिभ देश छ कि नेपाल। हेर्दाखेरि मात्रै ओ ल चाहिँ यस्तो यो ह्युमन राइट्स यस्तो भयो ऊ भयो, हामी यतिवटा आन्दोलन गऱ्यौँ होइन, हामी यो गरेर फ्रिडम छ त्यसलाई छ यो छ भन्ने भन्छौँ। तर when it comes to economic activities I find lot of restrictions होइन।
development.
अनि तर समहाउ इन्टरनेटमा चाहिँ उनीहरू अलिक उदारवादी भए, अनि त्यसले गर्दाखेरि चाहिँ नि किनभने त या I tell you कस्तो छ भन्दाखेरि हामी जस्तो आइएसपीहरू आजको दिनमा I think 1/3 of the telecom मार्केटको हिस्सेदार in terms of revenue generation चाहिँ एक खरबको इन्डस्ट्री हो भने 1/3 त आइएसपीहरू भयो कि, internet service provider, network service प्रोभाइडरहरू भए।
ओके, त्यसपछि तपाईँले के गर्नुभयो सर त्यो वायरलेस पछि? हजुर हजुर, ओके, providers, ए
बिसाइड्स the अर्को 1/3 एनसेल होला, अर्को 1/3 नेपाल टेलिकम होला होइन।
एनटिसी, ओके,
चाहे नेपाल टेलिकम देशभरि राज्यले पुरा पैसा लगाएको छ, भनौँ न पुरानो एउटा लेगेसी बोकेको संस्था। तर आइएसपीहरू किन फर्स्ट आयो भन्दाखेरि त्यसरी पहिला
प्राइभेटली ओपन छोडिदियो।
प्राइभेटली छोडिदिएको, number one, government is not interested in anything to do with internet, they busy with the voice traffic, voice इन्कममा चाहिँ नि रमाउँथे, त्यहाँ धेरै पैसा पनि थियो होइन।
okay,
र telephone was very important, internet त नयाँ कुरो के हो त्यो बुझेका पनि थिएनन् र प्राइभेट सेक्टर छोड्दा प्राइभेट सेक्टरले आफ्नो एउटा बाटो बनायो कि होइन।
हजुर,
त्यो गर्दाखेरि we all are part of that. अब आजको दिनमा आउँदाखेरि if we cover 1/3, आजको 80%भन्दा बढी ब्रडब्यान्ड इन्टरनेट जुन तपाईँहरूले गर्नुहुन्छ, तपाईँहरू यो प्रोग्राम बनाउनुहुन्छ, तपाईँहरू इन्टरनेटमा राख्नुहुन्छ, तपाईँको consumption 80% is happening to private sector ISPs.
हजुर, Okay,
Okay, 20% is probably happening through others होइन।
from
अब एनसेलको पनि हुन्छ कन्ट्रिब्युसन, एनटिसीको त छँदैछ, तर 80% can you believe it?
एनसेल एनटिसी
आज भनेपछि कति डिपेन्डेन्सी पनि छ र कति प्राइभेट सेक्टरले धानेको पनि छ र प्राइभेट सेक्टरले इनोभेसन ल्याएको पनि रहेछ।
ल्याएको मान्छे।
And this is like the unsung hero के, यसको बारेमा धेरैलाई थाहा छैन कि प्राइभेट सेक्टर आइएसपीहरूले यस्तो कन्ट्रिब्युट गरेर रहेछ। आज फ्लिक घरमा गएर फ्लिक गऱ्यो, खोल्यो, इन्टरनेट खोल्यो, टिभी खोल, जे गर, इन्टरनेटकै कमाल छ। त्यो भनेको त प्राइभेट सेक्टर। सो हामी त्यसको बारेमा पछि डिस्कस गरौँ होला।
एक्ज्याक्टली।
तर
एउटा इक्जाम्पल भनिहाल्छु सर तपाईँलाई। अस्ति हामी हाइड्रोमा कुरा गर्दै थियौँ, उहाँले पनि सेम के हो भन्नु भने 2055सम्म, लास्ट 100 इयर्सदेखि 2055सम्म जब 235 मेगावाट मात्रै बिजुली निस्किएको थियो, अनि 2055देखि बल्ल प्राइभेटाइजेसन गरे हाइड्रोलाई।
हजुर हजुर ए हजुर
2055देखि आज हामी 2083मा छौँ। त्यो बिचमा चाहिँ लगभग लगभग 4100 मेगावाट निकाले होइन, 4100 megawatt.
ओके हजुर मेगा 41, okay
त्योभन्दा पहिला 100 वर्षसम्म जम्मा 235 मेगावाट मात्रै निस्केको थिए।
okay
It's all because of privatization.
yes एब्सोल्युटली.
त्यो मैले जोड्न मात्रै खोजेँ।
सो प्राइभेट सेक्टरलाई चाहिँ इन्करेज कसरी गर्नुपर्छ, कस्तो कस्तो पोलिसीले चाहिँ नि त्यसलाई स्पर गर्छ, ग्रोथतिर लान्छ होइन, अन्टरप्रेनरसिपलाई चाहिँ नि फस्टाउन दिन्छ होइन, या गभर्मेन्टले ह्यान्डल गर्छ होइन, ह्यान्डहेल्ड भनेको अलिकति नर्चर गर्छ, ग्रो गर्न दिन्छ, त्यो एकदम इम्पोर्टेन्ट छ क्या।
हजुर।
र इन्टरनेट सेक्टरमा भए पनि त्यही हो, नत्र यदि फर्स्टमा होइन यो काम सबै अब तपाईँहरू होइन हामी दूरसञ्चारले गर्छ, नेपाल दूरसञ्चारले भयो भन्दा भए सायद आज हामी चाहिँ नि यति राम्रो आज हाम्रो इन्टरनेट छ, डिस्पाइट अफ इन्फ्रास्ट्रक्चरल च्यालेन्जेसहरू छन्, इस्युजहरू छन्, तर आज इन्टरनेटले गर्दा आज कार्यक्रम नगरौँ है, अथवा यति धेरै ब्यान्डविथ लाग्छ कि सोच्नै सकिएन, यो त अब अमेरिकाहरूले सोच्ला, त्यस्तो छ, सकिन्न।
इस्युजहरू छ। या यो कुनै प्रडक्ट चाहिँ बिल्ड गर्न सकिन्न Because of होइन लो ब्यान्डविड्थ भन्ने कुरा पनि छैन यहाँ।
I don't think सो, त्यो त्यस्तो छैन होइन। बाहिरको मान्छेहरू आउँदाखेरि मेरै साथीहरू आउँछ, जर्मनीबाट आउँछ, युएसबाट आउला, युरोप अमेरिकाबाट, as good as what we have there भन्छ कि होइन। भनेपछि we feel happy in a way कि ल यो यतिसम्म चाहिँ यहाँको आइएसपीहरूले घसिटेर लगाएर हुन्छ, कसरी हुन्छ, आफ्नो लगानी गरेर हुन्छ, रिस्क लिएर हुन्छ, चाहिँ नि आफूलाई अगाडि फोरफ्रन्टमा ल्याएर देखाउन खोजिरहेको छ कि आइएसपी स्टिल there भनेर हुन्छ, चाहिँ हामीले चाहिँ गरिरहेछौँ क्या।
त्यो सरले चाहिँ एउटा जस्तै टेलिकमले चाहिँ जे प्राइभेट आइएसपीलाई खुला छोडिदियो भन्नुभयो, तर एउटा कुरा चाहिँ 2011को एउटा इन्सिडेन्ट रहेछ जहाँ चाहिँ लगभग लगभग 1 घन्टा जतिको चाहिँ नेसन वाइड आइएसपी के अरे इन्टरनेट ब्लकेड गर्नु भएको रहेछ तपाईँको अध्यक्षमा होइन, तपाईँ अध्यक्ष हुँदाखेरि स्प्यानको होइन, जहाँ चाहिँ त्यो के हो प्राइभेटलाई चाहिँ उनीहरूले कुनै इन्टरफेयर गर्न खोजेर तपाईँले गर्नुभयो कि what was that?
ओके ए okay, that's a very interesting phase in on the आइएसपीको बिजनेसमा चाहिँ एकदमै इन्ट्रेस्टिङ फेज हो क्या त्यो।
हजुर,
किन भन्दाखेरि तपाईँको okay, so that is where the telecoms and the ISP industry sort of clashed.
Class.
के भयो भने टेलिफोनमा चाहिँ इन्टरनेसनल लङ डिस्टेन्स कल आउँथ्यो, तर प्रविधि यति अगाडि बढिसकेको थियो जुन कुरा धेरै महँगो तिरेर टेलिफोनबाट गर्नुपर्ने कुरा इन्टरनेटबाट पैसामा हुने कुरा अब यहाँ सयौँ रुपियाँ लाग्ने कुरा यहाँ पैसामा हुन थालिसक्यो होइन।
अभियसली हो,
वाट्सएप कल तपाईँले गर्नुहुन्छ भने that's like a होइन अलमोस्ट फ्री नि।
3
भनेपछि कल बाइपास भन्ने यो एक किसिमको त्यो अहिले चाहिँ त्यो फेनोमिनन हराइसक्यो धेरै।
हराइसक्यो।
त्यो बेला चाहिँ नि आइएसपीबाट कस्तो एउटा चाहिँ नि भएको थियो भने यो कलहरू आदान प्रदान हुन्थ्यो कि, अनि धेरैले चाहिँ नि अब there is a legal way of doing it, तर आइएसपीलाई चाहिँ नि त्यो लागू भइसकेको थिएन कि we cannot make calls from internet and give it to you through telephone line or SIM card होइन।
ओके। हजुर,
तर धेरैले त्यो गर्न थाले, तर त्यसलाई लिङ्क कसले दिने त? आइएसपीहरूले दिने।
आइएसपीले दिने।
र झगडा कहाँ पऱ्यो भने आइएसपी र कम्युनिटी र यो रेगुलेटर अथवा दूरसञ्चारहरूले के अक्युज गर्थ्यो भने आइएसपीहरूले जानी जानी गर्यो। त्यो जानी जानी प्रुभ गर्न गाह्रो छ, त्यसमा कोही थियो पनि होला, थिएनन् पनि होला, तर मोस्टली के भने हामीले दिने सर्भिसमा चाहिँ त्यो भयो भन्ने कुरा आएपछि धमाधम आइएसपीका सञ्चालकहरूलाई चाहिँ पक्रिन थाले।
ओके। ओके,
ओके, सो त्यो पक्रिन थाल्दाखेरि चाहिँ हामीले भन्यो ए बाबा त्यस्तो होइन होइन, त्यसरी आइएसपीको जसले त्यो प्रब्लम गर्छ, जसले त्यस्तो किसिमको अनधिकृत चाहिँ नि कार्य गर्छ, यो कल बाइपास भन्थ्यो त्यसलाई, गर्छ भने उहाँहरूलाई पक्रिनु ठिक छ र त्यो इन्भेस्टिगेट गर्नु पनि ठिक छ।
एक्ज्याक्टली, एक्ज्याक्ट।
तर आइएसपीको हकमा चाहिँ नि आइएसपीले जानी जानी नजानी जानी दिएको कुरा त प्रमाणित छैन भनेपछि त्यो मान्छेलाई समाउन थाल्यो।
आइएसपी इन्टरनेट भने त एउटा इन्फ्रास्ट्रक्चर हो नि, त्यो युज गरेर जसले पनि के आफ्नो स्टार्टअप वा के युज गर्न सक्छ भने त्यहाँ इन्फ्रास्ट्रक्चर प्रोभाइडर प्रोभाइडर्स त कसरी गल्ती भयो भन्ने कुरा होला।
ओहो, सो So we said we should be free of that, but हामीलाई चाहिँ तिमीहरू मतियार हौ यसको हुन्छ नि, you're ancillary help to all this people who want to do this kind of activity which is वर्जित छ कानुनबाट होइन, यो सर्भिस चाहिँ अलाउड छैन, यो त लिगली अपरेट गर्ने उसले भन्ने त्यो कुरा ठिक हो, तर आइएसपी नै आफै यसमा इन्भल्भ छ भन्ने कुरा चाहिँ कन्ट्रोभर्सियल भयो क्या होइन, त्यसमा केही भेटिए पनि होइन, तर ओभरअल त्यसरी चाहिँ नि एउटा स्टिरियो कस्तो भन्ने एउटा ओभरअल जेनरलाइज गरेर यो सबैजना चाहिँ चोर हो भन्ने खालको एउटा चाहिँ नि न्यारेटिभ आयो।
ओके। ओके।
त्यसपछि we have to step in and we have to look, if तपाईँहरूको रवैया चाहिँ नि पहिला हामीलाई झ्याप्पै समाएर हाल्ने अनि त्यतिखेर डिफेन्ड गर्न दिनुहुन्छ भने हामी किन काम गर्ने, यो रिस्कमा हामी किन बस्ने भनेर त्यो बेला, अब त्यो बेलाको इन्टरनेट आजको जस्तो आज सोच्न सकिँदैन होला सायद त्यस्तो गर्न होइन, तर त्यो बेला चाहिँ नि एउटा मेसेज चाहिँ जानुपर्छ भने 1 आवर लन्च टाइममा चाहिँ नि इन्टरनेट बन्द भएको थियो क्या, नेसन वाइडै बन्द भएको थियो।
Okay. नेसन वाइड बन्द गर्नु। आज त अलिकति गाह्रै छ, आजको दिनमा धेरै गाह्रो छ।
त्यसमा आजको दिनमा या त्यो एउटा अब चाहिँ त्यसरी चाहिँ नि प्रोटेस्ट गर्नु चाहिँ नि अब चाहिँ सम्भव छैन, and this will be irresponsible.
छैन। Post के भयो? पोस्ट।
पोस्ट के भयो भने then नेपालमा त्यही त हो नि, जे कुरा पनि केही कुरा सुनिँदैन नि, सुनाउनलाई मान्छेले कुनै एउटा तरिका अप्नाउँछ जुन चाहिँ नि अलिक अप्रिय हुन्छ, त्यस्तो तरिका अप्नाएपछि एन्ड then they hear you के, अरू सुन्नै चाहँदैन, सुन्नै चाहँदैन। अनि अप्रिय कुनै गरेपछि ए ल ल आऊ अब सबजना चाहिँ नि वार्तामा आऊ, कुरा गरौँ, यो कुराहरू आउँथ्यो।
ओके।
र त्यो बेला पनि त्यही भयो र I think we had a reasonable understanding between police, between regulator and between the telecoms who were complaining and the ISP, एउटा रिजनेबल सेटलमेन्टमा हामी आयौँ। र हामीले नै भन्यो हामी इन्भल्भ हुन्छौँ, इफ यस्तो कल बाइपासको कुरा छ भने हामीलाई नै इन्भल्भ गराउनुहोस्, हामी नै जान्छौँ, हामीलाई प्राविधिक कुरा थाहा हुन्छ र यस्तो रोक्न चाहिँ नि हाम्रो लागि पनि चाहिँ नि लाभदायक हो नि त, हाम्रो इन्डस्ट्री यदि बदनाम हुन्छ भने त हामीले त यसलाई रोक्नु पऱ्यो नि त भनेपछि हामी त्यसमा लगाएर मोरलेस I think त्यसपछि यो एउटा एकदमै राम्ररी स्ट्रिमलाइन पनि भयो, गभर्मेन्टले पनि आफ्नो मेसेज दियो, त्यो हिसाबले चाहिँ बन्द भयो।
एक्ज्याक्टली।
तर आजको दिनमा अहिले सरकारले त अति आवश्यक सेवा, दूरसञ्चार भनेको यो इन्टरनेट भनेको अति आवश्यक सेवा हो, यो चाहिँ कुनै पनि हालतमा बन्द हुनु हुँदैन भनेर उहाँहरूले भनिसक्नु भएको छ।
हजुर, मा आइसकेको छ।
इन्टरनेट डिस्टर्ब गर्न पाइँदैन, okay, you have an issue with an internet company, तपाईँ अरू तरिका अप्नाउनुहोस्, तर उसको इन्टरनेट काटेर चाहिँ होइन भन्ने कुरा सरकारले पनि बुझ्यो र अति आवश्यक सेवामा राख्यो।
होइन,
र आजको दिनमा कतिवटा इन्डस्ट्रीलाई चाहिँ तपाईँहरूले कुनै पनि प्रोटेस्ट या केही छ भने इन्टरनेट बन्द कसैले अब जस्तै भनौँ न पेट्रोलियमले ढुवानी बन्द गर्न नपाउने भने जस्तै हामीले पनि त्यो बन्द गर्न पाउँदैन भने सरकारले अहिले भर्खर पनि एउटा आएको छ।
नगर्नुहोस्। सरले अघि भन्नु 2008-9 पछि बल्ल इन्डियाबाट फाइबर वायर आउन थाल्यो होइन, त्योभन्दा पहिला चाहिँ
होइन, एउटा कुरा फेरि थपिहालेँ, sorry, will come to that.
हजुर हजुर
तपाईँले विचार गर्नुहोस्, जब सरकारले, तत्कालीन सरकारले 26वटा सोसियल मिडिया साइट्सहरू बन्द गर्यो नि, forget the whole of internet, 26वटा के भयो देशमा?
हजुर या झन् प्रब्लम भयो नि इन्टरनेटको होइन, सबैले भिपिएन युज गरेर चलाउन थाल्यो हजुर।
होइन, त्यो मात्रै होइन नि, त्यो देशै उल्टो पुल्टो भएन। जेनजी आन्दोलनैको सुरुवात नै 26वटा साइटबाट बन्द भएर होइन, युवाहरू सब आक्रोशित भएर सडकमा आएको होइन त।
या भयो।
भनेपछि इन्टरनेट भन्ने कुरा कति महत्त्वपूर्ण विषय रहेछ त। It is not just of my business के, म त यो इन्टरनेटको एउटा कस्टोडियन मात्रै हो होइन, यो मेरो एउटा रिस्पोन्सिबिलिटीको इन्टरनेट मैले चाहिँ नि दिने, मलाई राज्यले एउटा रिस्पोन्सिबिलिटी दिएको छ, ठिक छ, एउटा व्यवसाय हो भनेपछि म त I'm just a custodian to make sure that you have the internet, यो युटिलिटी होस्।
सबैले मिनट मिनटको अहिले चाहिँ भ्यालु भयो इन्टरनेट। आजको
त्यस्तोमा यो चाहिँ नि मान्छेले चाहिँ 26वटा चाहिँ नि सोसियल मिडिया बन्द गर्छु, त्यसका अरू कारण अरू तरिकाहरू पनि अपनाउन सकिन्थ्यो होला, बन्द नगरिकन पनि मेसेज जान सक्थ्यो होला त्यो संस्थाहरूमा कि हामीलाई समस्या छ, तपाईँहरू कोअपरेट गर्नुहोस् भन्न सकिन्थ्यो।
थियो। हजुर।
त्यो भनेका पनि थियौँ हामीले आइएसपी एसोसिएसनबाट, तर त्यस्तो कुराको सुनवाई हुँदैन थियो। त्यो बेलाको एरोगेन्स अर्कै लेभलमा थियो होइन सरकारसँग। तर अब तपाईँलाई मैले भन्दैछु नि, बन्द गर्ने त कुरै छोड्नुहोस्, यहाँ 26वटा गर्दाखेरि देशै उल्टो भएर आज राज्य परिवर्तन भएको छ नि त।
राज्य परिवर्तन।
सो एकछिन मनन गरौँ न, त्यो पनि कति ठुलो कुरो हो त। So internet is not a joke के, internet is a human right, okay. अनि internet is your right today. मेरो कम्पनीबाट मैले इन्टरनेट तपाईँलाई दिन्न भन्नु पाउँदिनँ क्या, या म तपाईँलाई ब्लक गरिदिन्छु या यो दिन्न भन्नु, किन? It's a human right and people come out in the street and protest for their right, they fight for it.
yeah
So let's remember this.
फेरि we can compare the internet foods के सर, 2 दिन बरु खाना नखाइकन बाँच्न सक्ला, but without internet access is very difficult.
हो, Absolutely. हामीले त्यो त सपोर्ट एन्ड सर्भिस दिँदा थाहा पाइसक्यौँ नि, मान्छे 24 घन्टा कुर्न चाहँदैन, इन्टरनेट डाउन भयो भने गाह्रो छ नि त। इन्टरनेट रिस्टोर गर्न पनि टाइम लाग्छ, विभिन्न किसिमको डिपेन्डेन्सिज हुन्छ।
तर एउटा क्वेसन सरलाई चाहिँ त्यतिखेर तपाईँले भन्नु that was त्यतिखेर फ्रिक्वेन्सी कम थियो, ब्यान्डविड्थ कम थियो होइन, इन्टरफरेन्स हाई थियो, जसले गर्दाखेरि अलिकति वाइफाई इन्टरनेटमा अलिकति गाह्रो थियो। तर अहिलेको टाइममा चाहिँ त्यत्रो वाइड ब्यान्डविड्थ हुँदा हुँदा अहिले पनि त्यो फ्रिक्सन चाहिँ अझै पनि छ क्या फेरि होइन।
ओके, के के छ भन्नु जस्तै
त्यो इस्युजहरू जुन चाहिँ भनौँ न इन्टरनेटको चाहिँ कहिलेकाहीँ कट्ने वा त्यसपछि चाहिँ कहिलेकाहीँ झ्याप्पै एक्सप्लोरर खोल्नै छोड्ने होइन, वा त्यो चाहिँ के हो, सामान्य हो कि त्यो के के टेक्निकल कारणले हो?
ए त्यो अप टाइमको कुरा हो। एउटा नेटवर्क कति अप टाइम हुन्छ, अहिले हामीले 99% अप टाइम छ हाम्रो नेटवर्कहरू, नेपालमा पनि सायद त्यही होला, 99.95 होला, 90.9.91 होला, 90.96 होला।
ओके, सबै आइएसपीको। हजुर,
मैले 99.96 दिएँ भने पनि महिनाको 8 घन्टा डाउन टाइम हो क्या त्यो, होइन?
ओके
त्यो मैले भनेको एउटा मेजर नेटवर्क मात्रै झ्याप्प जाने होइन। मेरो लेट चाहिँ विराटनगरको डाउन भयो, त्यो पनि त्यो 99.9 समथिङमै काउन्ट गर्छु नि त म।
ओके
भनेपछि 8 घन्टाको डाउन टाइम कहीँ न कहीँ छ क्या मेरो आज पनि, कतै कतै भइराखेको छ र सायद अरू आइएसपीको पनि छ।
ओके,
99.99 जति नाइन बढाउँदै जानुभयो ब्याकमा पोइन्ट पछि त्यति एक्सपेन्सिभ हुँदै जान्छ, त्यति infrastructure या because तपाईँले त्यो किसिमको चाहिँ नि नेटवर्क स्टेबिलिटी, त्यो किसिमको नेटवर्कको अप टाइम मेन्टेन गर्नलाई कति पैसा खर्च गर्नुपर्छ भन्ने कुरा determines by how many nines you have in it.
हजुर हजुर। Internet,
So 4 9 99.99 5 9 99.999 भनेको त फ्याक्टर्स भनेको त तपाईँको पहिला त मसिन हो भाइ, होइन?
what are the factors, के के कारणले कस्टिङ भयो?
प्लेन नै जहाज नै जान्छ तल।
Okay,
Okay, you have all kinds of redundancy, four engines and all that, तर सुन्छौँ नि होइन? सो कसैले त जाओस् भनेर सोच्दैन हुन्छ नि।
सोच्दैन।
सो मसिन माल फङ्सन हुनसक्छ होइन? माल फङ्सनमा त्यसको के भन्छ अल्टरनेट रिडन्डेन्सी भन्छौँ हामी पनि हुन्छ। त्यसपछि तपाईँको रिडन्डेन्सी भयो, सफ्टवेयरमा बग आउन सक्छ, राम्रै चलिरहेको सफ्टवेयरमा बग आयो, हामीले सुन्छौँ नि कहिले गुगल डाउन भयो, आज गुगल चलिरहेको छैन कति घन्टा डाउन भने एमाजोनको वेबसाइट चाहिँ नि या अथवा त्यो के अरे एमाजोनको त्यो स्टोरेजहरूमा प्रब्लम छ भन्छ, सुन्छौँ नि। आज फेसबुक चलेन एकैछिनलाई, के हो त त्यो भनेको? These all depend on lot of things, network, systems, software, human error, जे पनि हुनसक्छ कि होइन? यसलाई मिनिमाइज गर्ने न हो, यो मसिन हो। So the ability to give a service that is up time almost all the time is the biggest challenge. र आइएसपीहरूलाई डिपेन्डेन्सी त्यसमा धेरै छ क्या नेपालमा। म मात्रै छुइनँ नि, बत्ती कम्पनी होला एनइए, उसले मलाई अनइन्टरप्टेड पावर सप्लाई दिइराख्न सक्नु पऱ्यो, त्यसपछि ब्याकअप पावरमा जानु पऱ्यो।
एनइए,
फ्युल कहिले तपाईँको एउटा टाइम थियो कति घन्टा चाहिँ नि बसेर तेल लिनु पर्थ्यो, 10 वर्ष अगाडिको सम्झना चाहिँ तपाईँलाई छ नि।
हजुर हजुर, हो,
अनि गाडीमा मात्रै चाहिँ नि डिजेल दिने रे, तपाईँले भाडा बोकेर जानु चाहिँ नि भने तपाईँको जेरी क्यानमा बोकेर चाहिँ नि नदिने, मैले कसरी फ्युल लिने?
हजुर, हो,
फेरि म मेरो सरकारको चाहिँ नि रेगुलर कहाँ जाउँ या कहाँ, उसले फेरि मलाई लेखेर दिनु पऱ्यो होइन?
तेल लिनलाई
होइन भनेको डिपेन्डेन्सिज है।
यस,
18 घन्टाको लोड सेडिङ थियो, तपाईँको इन्टरनेट थियो नि त, 18 आवर्स लोड सेडिङ छ देशमा। ठिक छ, मैले युपिएस सिस्टम राखेको छु, तालिका दिन्थ्यो, रुटिन अफ नेपाल बन्द त्यही सुरु भयो होला होइन? होइन, त्यस्तै त्यस्तै कुरा नि।
हजुर, या
बत्तीको त्यो एप थियो एउटा, याद छ? बत्तीको एपै फेमस थियो नि एउटा, के थियो, किन यिनीहरू हुन्थ्यो त भन्दाखेरि बत्ती छैन, बत्ती नभएपछि नेट चल्दैन, त्यस्तो च्यालेन्जेसहरू धेरै फेस गरेर आएको।
हजुर,
अनि अप टाइम चाहिँ फेरि 100% नै चाहिने मान्छेलाई, केही काम गर्दाखेरि इन्टरनेट त चाहियो नि त होइन?
चाहियो अभियस।
बत्ती छैन भने मेरो घरमा जेनेरेटर छ या युपिएस छ, मलाई चाहिँ दिनु पऱ्यो भन्ने डिमान्ड हुन्थ्यो कि। So it was a very we've gone through a lot of challenging times होइन हाम्रो इन्टरनेटको इन्फ्रास्ट्रक्चर उसमा। अब पोलबाट आइरहेछ तपाईँको इन्टरनेटको तारहरू क्रस गरिरहेछ ठाउँ ठाउँमा, अन्डरग्राउन्ड छैन, इन्फ्रास्ट्रक्चर कम्पनी छैन, सबैले आफ्नो इन्फ्रास्ट्रक्चर, त्यसमा पनि हामी डिस्कस गरौँला। तर त्यसरी चाहिँ नि बाहिर छ, एउटा ठुलो ट्रक आउँछ, स्वाट्टै तानिदिन्छ तार
त्यो प्रब्लमहरू त छ,
छ। So all these things also add up to the challenges to keep a network up 100% of the time or 99.99% of the
100% down time होइन।
अर्को डिपेन्डेन्सी सरलाई सोध्न खोजेँ, जुन अहिले हाम्रो त सबै ब्यान्डविड्थ त अहिले कि त एयरटेलबाट आइरहेछ कि टाटाबाट आइरहेछ, होइन?
हजुर, इन्डियन कम्पनीहरूबाट आइरहेछ।
इन्डियन कम्पनीहरूबाटै आइरहेछ। त्यो डिपेन्डेन्सी चाहिँ कतिको हर्डल्स छ सर नेपालको लागि, कतिको रिस्की छ वा त्यसले गर्दाखेरि हाम्रो अपटाइममा चाहिँ के प्रब्लम छ, त्यस्तो के छ?
बेला बेलामा हामीले 1-2 वर्ष अगाडि हामीले सुन्यौँ पनि कि नेपालबाट चाहिँ नि नेपाली इन्टरनेट सर्भिस प्रोभाइडरहरूले इन्डियन कम्पनीहरूलाई पैसा भुक्तानी गर्न नपाएको अवस्थामा इन्डियन कम्पनीले हामी तपाईँहरूको इन्टरनेट काटिदिन्छौँ हुन्छ नि, तेल कम्पनीलाई हामीले तेल दिएनौँ र तेल रोकिदिने बित्तिकै लाइन बसे जस्तै त्यस्तो किसिमको सिचुएसनहरू आएको थियो।
हजुर। यस। हजुर।
र यहाँ के हाम्रो पेमेन्ट्सको कुराहरू अब रेगुलेटरसँग नमिलेको या मन्त्रालयसँग नमिलेको हुँदाखेरि हामीले चाहिँ के भनेको थियौँ भने विदेशमा पैसा पठाउने कुरालाई चाहिँ नि एज अ ऊ चाहिँ नगरौँ हुन्छ नि, एउटा किसिमको बार्गेनिङ टुल जस्तो गरेर तपाईँहरूले यो नगरे भएर तपाईँहरूको रोकिदिन्छु भन्ने, तर it was affecting everyone नि होइन।
एभ्री वान
मलाई यहाँ सफ्टवेयर कम्पनीको मान्छेहरूले के भन्यो भने दाइ हामीले त तपाईँहरू कहाँबाट इन्टरनेट ल्याएको छौँ होइन, नेट डाउन भयो किनभने एकचोटि काटिदियो, काटेको थियो नि एकचोटि भारतीय एयरटेलले
हो, सर्ट केही मिनटको लागि त कति थियो
फ्यु आवर्सको लागि काटेको थियो, त्यसले गर्दाखेरि 100% त डाउन भएन तर it affected नि, एउटा सेगमेन्ट मात्रै डाउन भयो भने त अनि त्यसको क्यास्केडिङ इफेक्ट त सबैतिर गयो, सबै स्लो भयो, मोबाइल जान थाल्यो होला मान्छेहरू, मोबाइलको नेटवर्क स्लो भयो किन सबै त्यता गयो यहाँ नेट, सो त्यसको क्यास्केडिङ इफेक्ट्सहरू आयो।
त्यसले त। एक्ज्याक्ट।
सफ्टवेयर कम्पनीको साथीभाइहरूले के भन्यो भने हामीलाई चाहिँ यतिको समस्या भयो किनभने हामी त केमा डिपेन्ड गर्छौँ त, we depend on internet to send our business abroad होइन, हामी कोडिङ गरिरहेको छौँ, के गरिरहेको छौँ, हाम्रो कामहरू विदेश पठाउँछौँ र उताबाट तपाईँहरूको त हामीसँग सम्पर्क विच्छेद भयो के भयो भन्यो भने ए नेपालको त इन्टरनेट काटिदियो भन्यो भने त भोलि यहाँ बिजनेस आउला त
internet. नेपालकै इन्टरनेट काट्थ्यो अनलाइन।
होइन। सो यो त होइन यहीँ के भयो होला हाम्रै बिल्डिङमा के भएको छ, यो it was a होइन minor glitch which we took care of भनेर चाहिँ हामीले गऱ्यौँ, ल राम्रो इन्टरनेट राख्नुहोस् है भन्ने कुराहरू गरे होलान्, तर त्यसमा हामीले चाहिँ नि थामथुम पार्यौँ। सो हाम्रो पनि भनाइ पोलिसी मेकर्सहरूलाई कति कुरा चाहिँ के सेन्सिटिभिटी हुनुपर्छ। हुन त हाम्रो यो आजको इन्टरभ्यूको स्कोपमा भन्न गाह्रो छ, तर समग्रमा भन्दाखेरि लट अफ सेन्सिटिभ थिङ्स के इन्टरनेट भनेको ह्युमन राइट्स, इन्टरनेट भनेको मान्छे सडकमा आउन सक्ने कुरा होइन, इन्टरनेटलाई चाहिँ नि खेलाची र खेलवाडको हिसाबले हेर्नु भएन होइन, र लाइटली लिएरै केही हुँदैन यिनीहरूलाई यसो गरिदिउँ उसो गरिदिउँ नभन।
हजुर।
म पनि कस्टोडियन हो, this is also not my internet, मेरो कुनै हक छैन क्या त्यो इन्टरनेट तपाईँले, म त merely a conduit to maintain that network, get money from you, maintain it, make some profit hopefully होइन, त्यो हो नि त कुराकानी, इन्फ्रास्ट्रक्चर बनाऊ, तर it's nobody's business to disturb your internet. So त्यो किसिमको चाहिँ पोलिसी लेभलबाट र राज्यको कमिटमेन्ट लेभलबाट चाहिँ के आउनु पऱ्यो भने this we are not going to interfere with, rest we can be discussed, rest can be managed, rest can be understood.
एउटा क्वेसन सर, इन्डियाबाट जुन आइरहेछ नि, इन्डियाबाट मात्रै आउनु चाहिँ कतिको रिस्की छ? We can have other plans like सिङ्गापुरबाट ल्याउने या चाइनाबाट ल्याउने, त्यस्तो फाइबरहरू के छ अल्टरनेटिभ्स?
ओके, तपाईँले के बुझ्नुपर्छ भने सिङ्गापुर भन्दाखेरि मैले तपाईँलाई चाहिँ नि क्लियरली के बुझाइदिनु पऱ्यो भन्दाखेरि सिङ्गापुरबाट यहाँ कसरी आउनु त, इन्डियाबाटै त आउनु पऱ्यो होला नि त, समुद्र सिङ्गापुरको समुद्रबाट उता आयो, अनि चाइनाबाट पनि ट्राई नगरे होइन, चाइनाको bandwidth hasn't been, Chinese companies have come forward to Nepal मा आएर चाहिँ नि ल ल हामी पनि दिन्छौँ नभने होइन भन्यो, तर समहाउ इन्डियाले पहिला जमाइसकेको छ मार्केट होइन, कुनै पनि ठुलो मार्केटलाई डिसलज गर्न उनीहरूबाट के कमिटमेन्ट के आउनु पऱ्यो या कसैले गर्नु पऱ्यो भन्दाखेरि त्यो क्वालिटी अन पार हुनु पऱ्यो, if not better, at least on par त हुनु पऱ्यो नि त होइन।
हजुर। चाइना। हजुर। एक्ज्याक्टली।
र आउने बाटो कस्तो छ चाइनाबाट आउने भनेको टिबेटबाट आउनु पऱ्यो, पहिला त टिबेट आफै एउटा गाह्रो चाहिँ नि टेरेनमा छ, त्यो टिबेटबाट नेपाल छिर्ने टेरेन कस्तो छ त, इन्डियाबाट आउने पो फ्ल्याट ल्यान्ड तराईमा छ हाम्रो, तराईमा हाम्रो विभिन्न किसिमको पोइन्ट अफ इन्टरकनेक्सन्स छ, रक्सोलबाट आउला, भैरवाबाट, सुनौली सुगौलीबाट आउला होइन, हाम्रो के भन्छ ढल्केबारबाट आउला त्यो ट्रान्समिसनको थ्रु होइन, विराटनगर फारबेसगञ्जबाट आउला, त्यो प्रब्लम छैन, Terrains are not that difficult होइन, कहिले काहीँ फ्लडिङको कता कता इस्यु हुन्छ नेपालको कोसीको त्यो छ, तर खासै समस्या छैन।
हजुर। हजुर।
We have got multiple path to Nepal from India and those path are forgiving के सजिलो, तर चाइनाको पाथ चाहिँ गाह्रो छ, पहिरो आउने बाटो अब हामी केरुङ भन्छौँ, त्यसपछि हामी यता यो के अरे अर्को यो तातो पानीको बाटो छ, फ्लड्सहरू हुने, ल्यान्डस्लाइडहरू हुने, होइन?
okay.
त्यसले गर्दाखेरि त्यहाँ च्यालेन्जेस भयो।
सो बेसिकली अल्टरनेटिभ जुन छ, त्यो चाहिँ फिजिबल छैन।
अफर गरेको छ। सो अब यस्तो केसमा के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? Who should take the initiative? Private parties can only go so far. I think it should be the government's effort to ensure that there is some kind of a balance in terms of how internet is consumed by Nepalese coming to Nepal, होइन?
You can take.
ल ठिक छ, it's very India heavy हो भने चाइनातिरको पनि त हामीले पाथहरूलाई सेक्योर गराउनु पऱ्यो नि त, होइन? त्यसमा चाहिँ नि सरकारले त डायलग गर्नु पऱ्यो, भन्नु पऱ्यो, okay, it is strategically, geopolitically अथवा बिजनेस सेन्सको हिसाबले नै। स्ट्राटेजी भन्दाखेरि it's not only geopolitics, business sense त हुनु पऱ्यो नि त। मलाई त एज अ म एउटा अन्टरप्रेन्योर या म as a consumer of internet, म त सुनिश्चित इन्टरनेट आउनु पऱ्यो, जहाँसुकैबाट आओस्, it has to come to me. India साइडबाट प्रब्लम छ भने चाइनाबाट आउनु पऱ्यो भने जस्तै त्यो चाहिँ नि कसैले रोकेको छैन।
ओके।
तर ल्याउनको लागि चाहिँ च्यालेन्जेस चाइना साइडबाट धेरै भएर त्यहाँ त्यो ग्रो गर्न या स्केल गर्न नसके मात्रै हो।
तर त्यसमा के हामी डराउनु पर्ने, अफ्रेड हुने कुरा त छैन, केही पनि छैन।
छैन, यो अफ्रेड होइन, it's a technical challenge, होइन?
Yes.
It's a terrain challenge, it's a technical challenge and it's some sort of a business challenge पनि छ। किनभने कुनै कुरा जमाएर इन्ट्रेन्स बिजनेसलाई डिसलज गर्न पनि त नयाँ पार्टिजहरू आउनु पऱ्यो भने त के अब प्राइसमा अफर गर्नु पऱ्यो, रेजिलियन्समा अफर गर्नु पऱ्यो अथवा क्वालिटी अफ सर्भिसमा।
Yes.
हुन त अब तपाईँको सिङ्गापुरबाट नेपाल आउनलाई the fastest route is coming to China कि टिबेटबाट गएर चाइनाको ल्यान्डबाट when it goes to their own landing stations somewhere in Shanghai or Guangzhou कहाँ हो, त्यहाँबाट चाहिँ नि उनीहरूको ल्यान्डिङ स्टेसनबाट गयो भने is actually faster than for us than coming from Chennai कि सिङ्गापुरको लागि।
Okay, through China. Okay. Okay.
युरोपको लागि टेरेस्ट्रियल फेरि हामी टिबेटबाट टेरेस्ट्रियल रुट हुँदै तपाईँको त्यो सिल्क रुटहरू हुँदै या छ नि त्यताबाट गयो भने युरोप is much faster फेरि, होइन?
Okay.
अनि Europe भन्दाखेरि तपाईँको पनि त यो हर्मुजको इस्यु, तपाईँको त्यो रेड सीमा बेला बेलामा समस्या हुन्छ नि, त्यो लाइन हाम्रो सबमरिन केबल्समा इन्टरनेट त्यहाँबाट आउने हो नि त।
Okay. ठुलो इस्युजहरू छ। त्यो त सधैँ इस्यु छ त्यो।
सो जति मल्टिपल राउट्स छ, जति मल्टिपल पाथ्स छ, इन्टरनेटको लागि त्यति फाइदा हुन्छ। त्यसको हजुर त्यो त्यसमा चाहिँ नि अब गभर्मेन्ट र प्राइभेट सेक्टर दुइटै मिलेर स्ट्राटेजिकल्ली काम चाहिँ गर्नुपर्छ कि।
अभियसली। ओके।
त्यस्तो क्वेसन्सहरू आजसम्म गभर्मेन्टले उठाएको छ जस्तो मलाई लाग्दैन।
तर गभर्मेन्ट र आइएसपीको चाहिँ जे होस् कन्फ्लिक्ट चाहिँ सधैँ चलिरहेछ अहिलेसम्म सकेको छैन sir, regarding the taxes, royalties यो चाहिँ।
सो यस्तो हो, अब यस्तो हो, यो चाहिँ बिजनेस हो।
हजुर।
एन्ड then कस्तो हुँदो रहेछ भन्दाखेरि ट्याक्स अफिसले ओ यो त इन्टरनेट हो, यो त देशलाई यसो गरिरहेछ या यसले त यसरी हेल्प हुन्छ, त्यो आइसोलेसनमा बसेको छ, ऊ आफ्नो डोमेनमा छ, उसले यहाँ त मैले प्रब्लम देख्छु। हामीले एकचोटि त्यो कोटिभिटीको याद छ तपाईँलाई?
ए हजुर,
कोटिभिटीको त्यो सफ्टवेयरमा चाहिँ ड्याङ्गै लगाएर ट्याक्स लगाइदिएपछि भ्याटको एउटा चाहिँ जस के चाहिँ नि आयो नि त, ट्याक्स कन्सिडरेसन आइसकेपछि टोटली त्यो इन्डस्ट्री नै सेक अप भयो नि, होइन?
भ्याटको इस्युज ठुलो आएको थियो। भयो, They close down.
Yeah tax अफिसलाई त ऊ म त रुल फलो गरेको छु, मलाई त अख्तियार छ या I have to worry about या मेरो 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 आफ्नै म टाउकोमा पनि तलवार छ, म त तपाईँको लागि कहाँ त्यहाँ सहिद हुने भन्ने खालको कुराहरू त्यहाँबाट आउँछ, होइन?
मेरो टार्गेट फुलफिल गर्नु छ। हजुर।
सो त्यस कारणले गर्दाखेरि these are the things, त्यो पोलिटिकल will चाहिन्छ कि गभर्मेन्टमा पनि। कस्तो चाहियो भन्दाखेरि हामी करेज चाहियो कि हामीले चाहिँ नि केही राइट गर्दैछौँ, यो इन्डस्ट्रीलाई चाहिँ नि अगाडि लानु छ, जसले चाहिँ नि इन्स्योर के गर्न सकिन्छ भने डिजिटल नेपालको अवधारणामा एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि internet infrastructure is not a joke, it has to be there, होइन? It is, हामी भन्छौँ नि sacrosanct, it is non negotiable, यो त हुनैपर्छ, होइन? यो नभइकन तपाईँको डिजिटल नेपालको अवधारणा बन्छ त। भनेपछि यसलाई कसरी चाहिँ नि गर्ने, यसमा काम गर्ने पात्रहरूलाई चाहिँ नि कसरी ट्रिट गर्ने, स्पेसल ट्रिटमेन्ट भने होइन, तर त्यो कन्सिडरेसन छ कि छैन आजको दिनमा।
हजुर
सो त्यो टसल भनेको चाहिँ नि त्यहाँ छ। आज पोल भाडाको कुरा उठाउँछन्, सहर सौन्दर्यतासँग तारको कुराहरू जोडिएको छ, भ्यालिड कुराहरू पनि छ, होइन? कि यसले चाहिँ कुरूप बनाए सहर, होइन? त्यो तर प्रब्लम बुझ्ने हामी ट्राई गरौँ, होइन? Just not look at it as it is your problem, तपाईँहरूको मात्रै समस्या हो यो आइएसपीवालाहरूको, तपाईँहरू जान्नुहोस्, we just want something, यसले चाहिँ तपाईँ यहाँ पुग्नुहोस्, तर यो किन भयो र यहाँ पुग्न के चाहिन्छ त्यो कुराहरूमा चाहिँ कमी कमजोरी छ कि, होइन?
हजुर।
So this is why that tussle चाहिँ नि भइ नै रहेको छ। सो एज एन अन्टरप्रेन्योर मैले चाहिँ नि यो मेरो करियरमा धेरै भोगेको कुराहरू यो होइन।
हजुर।
2011मा इन्टरनेट बन्द गर्नु पऱ्यो केही समयको लागि। त्योभन्दा पहिला यस्तो ब्याटलहरू ठुल्ठुलो हाम्रो नेपाल टेलिकमहरू त अब जायन्टहरूसँग चाहिँ in terms of level playing field हामीले कति ठाउँमा चाहिँ नि हाम्रो कुराकानी टसल पऱ्यो।
2011को अर्को इस्यु छ नि सर, पोल हाइक होइन, त्यही टाइम होइन, 2011तिर I think, अलिक पछि होला है।
हजुर, पोल हाइक पनि त्यही टाइममा हो, त्योभन्दा अलिक पछि हुनसक्छ, तर पोल भाडा होइन।
पोल भाडा, हजुर।
त्यस्तै त्यही कुराहरू हो नि त, एक्सेसको कुरा हो। आखिर पोल भनेको पनि पोलबाट पैसा कमाउने होइन भन्ने मेरो बुझाइ र हाम्रो इन्डस्ट्रीको बुझाइ चाहिँ पोलबाट विद्युत प्राधिकरणले पैसा कमाउने होइन। ऊ पनि त्यो पोल पनि एउटा इन्टरनेटको लागि कस्तो, हामी जस्तै हामी एउटा तपाईँलाई चाहिँ ग्यारेन्टिड सर्भिसको लागि कस्टोडियन हौँ इन्टरनेट दिने। It's none of my business to say yes or no to you.
हजुर।
ऊ पनि त्यो पोल पनि एक किसिमको कस्टोडियन हो कि for broadband internet. We're lucky it's there. आज कति 5 मिलियन हाउस होल्डमा बत्ती ए घरमा हो, अस्ति तपाईँले इन्टरभ्यू लिनुभयो, 5 मिलियन जति हाउस होल्ड चाहिँ नि आज लाइट अप छ होइन।
हजुर।
इन्टरनेट कति घरमा होला त? 2.5 मिलियन हो, 3 मिलियनको हाराहारीमा होला हामी हाउस होल्डमा चाहिँ नि।
यस,
हामी कसरी गइरहेछौँ त्यहाँ?
त्यो त पोलको थ्रुबाटै गइरहेछ।
एब्सोल्युटली। सो यो it's going through pole. Underground infrastructure छ नेपाल, युरोपको जस्तो छ छैन नि होइन। These are all चाहिँ भएकै ठाउँमा जुगाड सिस्टमबाट चलेको हो, तर पुऱ्याइयो कि गाउँघरसम्म इन्टरनेट छ। आज तपाईँ कुनै गाउँमा जानुभयो भने दूरसञ्चारको लाइन नहोला अथवा त्यो 4G नहोला, इन्टरनेट पुगेको छ भने हजुर पोल छ भने चाहिँ पुग्यो कि त्यो।
तर आइएसपीको तार चाहिँ पुगेको छ। हजुर।
त्यस कारणले गर्दाखेरि it's a very interesting thing. अनि फेरि नेपाली धेरै चाहिँ नि हाम्रो दाजुभाइहरू मेहनत गरेर बाहिरबाट पैसा कमाएर कमाउनु पर्ने अवस्था छ आज होइन। That means where migration भनेको कस्तो भने यो के भन्छ यसलाई, यो बाहिर हामी रेमिटेन्स इकोनोमीमा भनेपछि the men are there, the women are there होइन, out wherever, and the only relief is they can at least talk to their family members back home, back in their village, very difficult village, कति घन्टा लिएर पानी गाग्री के गर्नु पर्ला, तर इन्टरनेट चाहिँ घरमा छ कि होइन।
एक्ज्याक्ट। हामी tips, यस,
द्याट त्यो त्यो त इन्भ्यालुएबल हो कि, त्यसलाई कसरी चाहिँ अब मैले क्वान्टिफाई गरौँ होइन, तर it's there. त्यो कुराकानीको भ्याल्यु एउटा सानो बच्चाले उसको बुवालाई देखिरहेछ, बुवाले बच्चा ग्रो गरेको देखिरहेछ, ल खोइ हेरौँ त तिम्रो यो ऊ होइन, मैले यस्तो बनाएँ भनेर उसले फोटो खिचेर या ड्रइङ गरेर उसको बाउलाई देखाउँछ भने त्यो भ्याल्यु मैले अब तपाईँलाई कसरी एक्सप्लेन गरौँ?
देखिरहेछ, बिहान बेलुका कुरा भइरहेछ।
इन्टरनेटको यति 1000 रुपियाँको नेटमा यो आयो 800 रुपियाँ होइन। So this is the beauty of how internet has really pervasive यो तरिकाबाट चाहिँ नि पोलको माध्यमबाट गएको छ। र त्यही पोल भाडा सहरमा पो तपाईँको एकदमै कम्प्याक्ट छ सोसाइटी। असनमा जसरी तपाईँले इन्टरनेट घर घरमा यहीँको यहीँ 10-10 मिटरमा एल्बो रुम नभएको ठाउँमा इन्टरनेट घर घरमा दिनुहुन्छ भने गाउँमा एउटा घरबाट अर्को घर कति टाढा हुनसक्छ, त्यही पोलबाट दिनु पऱ्यो। एउटा घरमा पुग्न यहाँ दुईवटा तिनवटा पोलले पुग्छ भने त्यहाँ तपाईँ 20वटा पोल जानुपर्छ।
एक्ज्याक्टली हो।
अनि हरेक पोलको पैसा चाहिँ पोल भाडा हाइक गरेर तपाईँ त्यहाँ पुगिराख्नु भएको छ भने त्यसको एम्पथी या त्यसको प्रब्लम बुझ्न कसैले सकेको छ? सकेको छैन नि त। गाउँघरको पोल त त्यस्तो होइन होला नि होइन। सो त्यस कारणले गर्दाखेरि पोल is also not एनइएको चाहिँ नि पैसा कमाउने भाँडा के, what it is भन्दाखेरि त्यो पनि एउटा चाहिँ नि कस्टोडियनै हो।
त्यो मेन प्रब्लम चाहिँ सबैले आफ्नो तरिकाले मात्रै सोचे, ट्याक्स अफिसले आफ्नो तरिकाले मात्रै सोचे, एनइएले आफ्नो इन्कम कसरी बढ्छ त्यसरी मात्रै सोच्यो होइन।
एब्सोल्युटली। उसले त्यो सोचे, ए मेरो त बेरोजु बढ्यो, यो उठ्नुपर्ने उठेन, यो त हामीले यसरी गरेका थियौँ, यो त टेलिकम कम्पनीले त भयङ्कर पैसा कमाएर रहेछ, उनीहरूको चाहिँ नि केही पिस चाहिँ हामीले पाउनुपर्छ, यस्तो यस्तो किसिमको एटिच्युड आएर चाहिँ त्यहाँ बसेको रहेछ क्या होइन।
यस, के तानौँ,
सो अबको सरकार त पहिला जस्तो सरकार होइन नि। सो हाम्रो अपेक्षा, तपाईँहरूको अपेक्षा र सारा जनताको अपेक्षा अहिले के छ अहिलेको सरकारसँग? म एज अ अन्टरप्रेन्योर या म as a citizen of this country होइन, हामीहरूको अपेक्षा के हो त? के भन्दाखेरि पहिला हो, पहिला देश कसरी चल्थ्यो, सम सर्ट अफ सेटिङ हुन्थ्यो, या मैले सेटिङ भन्दाखेरि हुन्छ नि पोलिटिकल पार्टीले आफ्नो अलाइनमेन्ट मिलाउँथे होइन, किनभने स्टेबल गभर्मेन्ट चाहिँ खोज्नलाई तिनवटा पार्टी मिल्नु पर्ने, दुईवटा पार्टी मिल्नु पर्ने बाध्यताहरू थियो त्यो बेला।
एक्ज्याक्ट, मिल्नु पऱ्यो।
So stability was always a question र उहाँहरूले चाहिँ उहाँहरूको मिलाउँदै जुलाउँदै कम्प्रोमाइज गर्दै गिभ एन्ड टेक गर्दै चाहिँ नि चल्थ्यो होइन।
हजुर।
त्यो बेला उहाँहरूलाई यो चाहिँ नि विकासको यो कार्यक्रम अथवा एक द्वार एक नीति लिएर सोच्ने समय हुँदैन, किनभने एउटाले सोच्ने बेलासम्म अर्को गभर्मेन्ट ढल्छ या अर्को मन्त्री चेन्ज हुन्छ या सचिव ट्रान्सफर हुन्छ, त्यो थियो नि त।
अर्को।
अबको सरकारमा त I feel it's still early days होइन, अर्ली डेज हो अहिले नै हामी पुरै त्यो होइन कि, तर हाम्रो अपेक्षा त के छ त भन्दाखेरि अब चाहिँ तपाईँहरूको सुनवाई नै हुँदैन क्या हो, तपाईँहरूको कुरै बुझ्दैन, अब बुझ्न थाल्नु पऱ्यो नि त।
हजुर हजुर।
अब त्यसको चाहिँ नि एभिडेन्सहरू आउनु थाल्नु पऱ्यो नि, या त्यसको सङ्केतहरू चाहिँ आउनु थाल्नु पऱ्यो नि त।
एक्ज्याक्टली।
सो हामी तपाईँ I think very hopeful कि यो कुराहरू चाहिँ हो, हाम्रो काम बुझाउने हो, हाम्रो काम देखाउने हो होइन, हाम्रो काम एभिडेन्स बेस्ड कामहरू गरेको कुराहरूलाई अगाडि सार्ने हो। उहाँहरूको क्वेसन गर्ने चाहिँ नि अधिकार हो होइन, बुझ्नको लागि किन यस्तो भएको, यो किन पोलको यस्तो हुन्छ, अथवा तपाईँहरूले किन रेजिस्ट गरेर तपाईँले यहाँ किन तिर्न सक्नु भइरहेको छैन, किन यहाँ स्ट्रगल गरिराख्नु भएको छ होइन, त्यसको जडमा पुग्नुपर्छ कि। अनि ल अब त हाम्रो आफ्नै सरकार छ and we can across the board हाम्रो हाम्रो क्याबिनेट बैठकमा बस्यो भने त सबै एउटै पार्टी हो नि त अब हामी होइन।
अभियसली हरेक मिनिस्ट्रीको त अब चाहिँ सिङ्क्रोनाइज गर्ने, कोलाबोरेसन गर्ने कुराहरू आयो नि त।
अब सिङ्क्रोनाइज एक्ज्याक्टली
हाम्रो प्रब्लमै अहिलेसम्म यही भयो जस्तो लाग्छ सर, होइन?
सो त्यो हो हाम्रो, we are hoping for that.
different different मिनिस्ट्रीमा चाहिँ कोलाबोरेसन नभएर, जस्तै अब तपाईँको चाहिँ आइएसपीसँग उता के अरे अर्थ मन्त्रालयसँग मिलेन, त्यसपछि यता टेलिकम सञ्चार मन्त्रालयसँग मिलेन, कुरा नमिल्दा त के हो भन्दाखेरि सबैले आफ्नो तरिकाले सोचे, होइन?
हिजो भर्खर एउटा हेडलाइन आयो, 15 दिनभित्र काठमाडौँको हो कि काठमाडौँ हो कि कहाँ हो, देशकै भन्यो कि क्या हो, 15 दिनभित्र चाहिँ नि यो तारहरूको व्यवस्थापन हुनुपर्ने भने तारको व्यवस्थापन सुरु गरौँ आजदेखि, नो प्रब्लम, या हिजोदेखि पनि भइरहेको होला कहीँ कहीँ, तर 15 दिनभित्र के नतिजा हो त यो?
कोलाबोरेसन आएन। हजुर हजुर।
हुन त त्यो हेडलाइन थियो होइन, मैले त्यसको डिटेलमा गएको छैन, तर if that is what we want, is it possible? त्यो त पोसिबल भएन।
विदिन 15 डेजले एटलिस्ट काठमाडौँको मात्रै गरौँ अरे, काठमाडौँको पनि फिजिबल हुन्छ त, 15 दिन कहाँ हुन्छ?
सो त्यसरी दिन तोक्न भन्दाखेरि समस्या के हो, हामी किन यस्तो भइरहेछौँ, कोही अटेरी गरे जस्तो देख्छ भने किन भइरहेछ, यसलाई त्यो फ्रिक्सनलाई कसरी फुकाउने, त्यो बाधा त्यहाँ केही गाँठो छ भने त्यसलाई कसरी फुकाउने, त्यो कुराहरू चाहिँ I think are more important क्या न। र अहिलेको मान्छेहरू जो चाहिँ नि त्यो डिसिजन गर्न सक्ने पोजिसनमा हुनुहुन्छ, उहाँहरूले त्यो सक्नु पनि हुन्छ होला कि त्यो कोअपरेसन भयो भने हाम्रो, रादर होइन यो अब पहिले पुरानो हामीले अर्डर गऱ्यौँ तपाईँहरू यो गर्नुहोस् भन्यो भने there'll again be friction because then there is gap, that त्यो कम्युनिकेसन ग्याप होला, अन्डरस्ट्यान्डिङ ग्याप होला होइन, हाम्रो पनि बुझाउन सक्ने शक्ति कम भयो होला या के हो, या will look like bad guy चाहिँ यिनीहरू चाहिँ नि कुनै कुरा लुकाएर अथवा छ नि अटेर गरेर बस्या हो कि भन्ने फिल होला।
हजुर, कोअपरेसन भयो भने चाहिँ।
सो त्यस कारणले अब चाहिँ त्यस्तो अवस्था आउनु हुँदैन। त्यो डिसिजन मेकर्स र हामीमा त्यो क्वेसन आन्सर गर्ने to get to the root of the problem, हामी रुट कज एनालिसिस भन्छौँ नि हाम्रो कम्पनीमा।
तर एउटा कुरा यसैमा जोड्नु मन लाग्छ सर, त्यो पोलकै कुरा गर्दाखेरि चाहिँ, किनकि you know the real problems, maybe you know the real solutions के चाहिँ हुनुपर्छ भन्ने कुरा त्यो पर्सपेक्टिभबाट तपाईँको चाहिँ केही वर्ष पहिला चाहिँ केही चाहिँ यो पोल लाइन वर्कर्सको एउटा एकजनाको डेथ पनि भयो होइन, धेरै पहिला, किनभने पोलबाटै आफ्नो तारहरू आइएसपीको तारहरू हुन्छ, त्यहाँ पोलबाटै चढेर कामहरू गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ त्यो ब्याक फिडिङ होइन, यस होइन, अनि त्यसपछि यो भनौँ रिभर्स इलेक्ट्रिसिटी हुँदो रहेछ, ब्याक फिडिङ हुँदो रहेछ, जेनेरेटरको पनि लाइनहरू त्यता आउँदाखेरि चाहिँ त्यसरी चाहिँ कतिजना बित्या पनि छ नि होइन।
इलेक्ट्रोक्युसन ए
त्यो यही पर्सपेक्टिभमा पोलभरि चाहिँ तारै तार भएको पर्सपेक्टिभमा यसले त धेरै कुराहरू बिगारिरहेको छ नि त। एउटा त ब्युटी अफ काठमाडौँ त्यता पनि असर परिरहेछ होइन, एउटा त्यसले चाहिँ असर पनि पारिरहेछ।
या सौन्दर्यता होला, या
भनेपछि यसको चाहिँ तपाईँको अनुसारले चाहिँ what is the proper solution कि त यसलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ? जस्तै एउटा कुराहरू आइरहेछ, तलबाट लानुपर्छ, भुइँको तलबाट लानुपर्छ, तर गर्ने कसले होइन? यसको चाहिँ के सोच्नु भएको छ?
ओके,
किनकि you through the, किनकि इस्युज हुँदाखेरि तपाईँहरूले डिस्कस गर्नुहुन्छ नि त, यो सल्युसन्स त यसरी भयो भने चाहिँ बेटर हुन्छ भन्ने कुरा के छ?
सल्युसन पनि चाहियो या। सो केही कुराको चाहिँ नि ओरिजिनेसन प्रब्लम कसरी हुन्छ, के भइरहेछ र यसको एन्ड कसरी हुनसक्छ या विस्थापन गरेर कसरी आएर सल्युसनमा जान सकिन्छ होइन, त्यही कुरा हो।
या यस हो
सो प्रब्लम कसरी भयो, first of all problem कसरी हुन्छ भन्दाखेरि सबै आइएसपीलाई चाहिँ नि आफ्नो बाटो बनाएर, आफ्नो गाडी छ तिम्रो गाडी भने इन्टरनेट डेटा होला मेरो, तर तपाईँको आफ्नै बाटो बनाउनुहोस्, तपाईँ पनि एज एन आइएसपी तपाईँ आफ्नो बाटो बनाउनुहोस्।
हजुर
सबैले आफ्नो बाटो बनाउनुतिर लागे, कसैले चाहिँ एउटै हाइवे युज गरेन कि एभ्रीबडी युज they आफ्नो बाटो। अब त्यो त केयस भएन, कहीँ पुग्नु छ तर सब मेरो बस छ, म आफ्नै बस बाटो पनि आफै बनाइरहेको छु कि त्यो के भयो त भने त्यो तार त्यहाँ थुप्रै देखेँ नि, त्यो मेरो बाटो हो कि।
अर्को आइएसपीको अर्को तार हो, अर्को बाटो, अर्को आइएसपी अर्को बाटो। त्यसपछि त्यो आइएसपीले तार झिकेन, त्यो बाटो त्यसै रह्यो, त्यो भयो नि त। सो अनि त्यो किन भयो? सबैलाई किन आफ्नो बाटो बनाउनु जरुरी छ त? एउटै बाटो किन भएन भनेपछि now we go back to the solution के will ए अब यो सौर बिन्द के अरे सौन्दर्यता सौन्दर्यता भनेर त तार बाँधेर तार झिकेर मात्रै समस्या समाधान हुने भयो त?
यस।
होइन रहेछ नि त। के गर्नु पर्दो रहेछ भने त इन्फ्रास्ट्रक्चर कम्पनी बनाउनु पर्ने रहेछ, जुन इन्फ्रास्ट्रक्चर कम्पनी चाहिँ नि बाटो कम्पनी हो है अब। अनि त्यहाँ बस गुडाउने आइएसपीलाई चाहिँ उसले त्यो सेवा दिने भयो क्या अब, होइन?
हजुर।
भनेपछि त्यो धारणामा जानु पर्यो। त्यो ओभरनाइट हुन्छ नहोला, तर सुरुवात त गरौँ न कहीँ न कहीँबाट। र यसको सुरुवात लास्ट 10 वर्ष 15 वर्षदेखि भइ नै रहेछ। तर हाम्रो ट्रेजेडी के भन्दाखेरि नेपालको कुनै पनि कुरा सुरुवात हुन्छ होइन, सुरुवात भएपछि त्यसको नियम कानुन बन्न खोज्छ, पहिला त्यसको पोलिसीहरू बन्ला, अनि त्यसपछि नियम कानुन बन्न खोज्छ, क्याबिनेटमा जानुपर्छ या कहीँ जानुपर्छ, अनि त्यसपछि त्यो फेरि स्वार्थ समूहहरूको खेलमा चाहिँ नि छिर्छ र उसलाई यो चित्त बुझ्दैन, कसैलाई के चित्त बुझ्दैन, नबुझेपछि के हुन्छ त्यो कुरा हुन्छ।
हजुर।
तपाईँ हाम्रो त्यो इतिहास पल्टाएर हेर्नुहोस्, फ्रम टुडे 2026 आज हो, आज त यो फिस्कल इयरको लास्ट डे पनि हो नि होइन, भोलिदेखि त श्रावण 1 गते।
हजुर, ट्याक्कै यस।
सो तपाईँले पल्टाएर हेर्नुहोस्, तपाईँ आफै रिसर्च गर्नुहोस्, कतिचोटि चाहिँ नि यो कम्पनी, के कम्पनी भनौँ हामी, इन्फ्रास्ट्रक्चर सेयरिङ कम्पनी, जसले चाहिँ ठुलो पूर्वाधार उसले बनाउँछ र आइएसपी जस्तोहरूलाई चाहिँ नि सेवा दिन सक्छ, या दूरसञ्चारलाई दिन सक्ला या एनसेललाई दिन सक्ला, बनाउने भन्ने कतिचोटि गएको छ क्या proposal, but then it all comes back empty handed.
हजुर।
त्यो कसैको त्यहाँ इन्ट्रेस्ट मिलेन। ओके, सो अब चाहिँ त्यस्तो नहोस् होइन, कसैको इन्ट्रेस्ट होइन, देशको इन्ट्रेस्ट हेर्नु पऱ्यो नि त फर्स्ट अफ अल होइन। यदि हामीलाई सहर सौन्दर्यता ठ्याक्कै चाहियो हो, तर हामीलाई सहर सौन्दर्यता मात्रै चाहियो होइन नि त, हामीलाई त इन्टरनेट एक्सेस घर घरमा पुग्नु पनि जरुरी छ नि त होइन।
जरुरी छ।
आज गाउँमा पनि इन्टरनेट छ, सहरमा पनि इन्टरनेट छ, भनेपछि हामीलाई त हाम्रो चाहना के हो त्यो पनि फुलफिल हुनु पऱ्यो र it has to look manageable also.
तर इन्ट्रेस्ट मिसअलाइन त फेरि आइएसपीकै हो कि सर? किनभने अलरेडी खर्च गरेर मैले आफ्नो बाटो बनाइसकेको छु, नेपालभरि हरेक पोलमा मैले तार बिछाइसकेको छु, फाइबर तार होइन, लगानी त गरिसकेको छु।
Right, हो सही हो।
अब फेरि कोही एउटा कम्पनीलाई चाहिँ फेरि इन्फ्रास्ट्रक्चर कम्पनीले चाहिँ फेरि हामीले खर्च गरिसक्यो होला, फेरि अर्कोले चाहिँ बिछाउँछ अनि म चाहिँ फेरि रेन्टल तिर्नुपर्छ भन्ने कुरा नै होला।
त्यसकारण हो। So any problem has a solution होइन। अब हाम्रो भनाइ के हो भने त्यसलाई के भन्छ, सङ्क कस्ट भन्छ कि। सङ्क कस्ट नि, मैले त्यहाँ ब्याङ्कबाट लोन लिएर अरबौँ रुपियाँ मेरो इन्फ्रास्ट्रक्चर पूर्वाधार सडकमा राखेको छु। सबैको पूर्वाधार तपाईँको घरमा होला अथवा फ्याक्ट्रीमा होला, हाम्रो त पूर्वाधार सबै सडकमा एक्सपोज छ।
हजुर।
You're right होइन। र every day we are increasing our cost on this thing, infrastructure duplication छ, तर सल्युसन नभए होइन होला कि।
yes.
यसलाई कम्पन्सेट गरौँ न त। आइएसपी आफैलाई चाहिँ नि एउटा पार्टनरसिपमा इन्फ्रा कम्पनी बनाउन दिनुहोस् न, तिनीहरूले सल्भ गरोस् न त त्यो प्रब्लम होइन।
ओके।
जस्तै फर इक्जाम्पल मलाई अब अफ आएको एउटा आइडिया, जस्तै म त्यसमा आबद्ध छु रे त्यो इन्फ्रा कम्पनीमा फर इक्जाम्पल। म के भन्छु, मेरो त अलरेडी मैले यति लगानी गरेको छु, ल ठिक छ, त्यसो भए लगानी कम्पनीले के गर्छ भने तपाईँलाई यति टाइमसम्मको लागि तपाईँले त तार हाल्नु भएको छ, तपाईँको तार त हामी सब हटाइदिउँ अब भनेपछि तपाईँलाई हामी यति समयसम्म यति सहुलियत दिन्छौँ नि त, यो पूर्वाधार चलाएको तपाईँलाई हामी यहाँ सहुलियत दिन्छौँ होला नि त मोडलहरू।
लगानी गरिसकेको छु। एक्ज्याक्टली।
या सरकारले भन्ला यो यत्रो सञ्जाल बनाएको छ, अरबौँ रुपियाँ तिमीहरू खर्च गर्छ, कम्पन्सेट गर्छौँ, तर तिमीहरू हट्नुपर्छ यहाँबाट, ओके भन्न सक्ला। सो त्यो विभिन्न मोडलहरू आउन सक्छ। तर यदि हामी पुरै होइन त्यो सबै हटाएर अन्डरग्राउन्ड जाउँ भन्यो भने इन्टरनेट आजभन्दा 10x महँगो भएर त भएन नि त। आज तपाईँले 1000 रुपियाँमा एभरेज कति छ, 700देखि 1000 रुपियाँको एभरेज इन्टरनेट छ, which is one of the cheapest internet in the world.
हजुर हजुर। In the world.
In the world कुरै छैन। अब एसियामै भनेपछि एसिया त्यसै पनि अरूभन्दा युरोप अमेरिकाभन्दा चिप होला होइन, भनेपछि सस्तो इन्टरनेट हो नि त।
हजुर। किन सर?
आज तपाईँको स्टारलिङ्कको एउटा लिङ्क कति छ कस्ट? भुटानमा मैले सुने 3500 रुपियाँ पर्छ होइन, सानो मार्केट हो, ल ठिक छ होइन।
ओके।
स्टारलिङ्कको तपाईँको $50 पर्ला या $35 पर्ला होइन, स्टारलिङ्कको इन्टरनेट 100 Mbps को।
हजुर।
हाम्रो यहाँ इन्टरनेट कति पर्छ? लिस्ट प्राइस 1000 छ, डिस्काउन्ट डिस्काउन्ट गरेर त्यहाँ 700-800 रुपियाँ पुऱ्याइसकेको हुन्छ होइन। त्यो पनि क्वालिटी छ। प्रब्लम भयो भने 24 आवरभित्र रिस्टोर हुनुपर्ने छ, किनभने कस्टमरको डिमान्ड छ।
ओके।
सो पूर्वाधार कम्पनीको पनि कुरा त्यही हो कि there is a solution to everything, तर that willingness has to come.
Willingness चाहिँ दुवैतिरबाट कमी जस्तो लाग्छ, आइएसपीबाट नि वा गभर्मेन्ट साइडबाट।
Yes, अनि आइएसपीको त रोल के हुन सक्ला र? आइएसपीले त आफूले के मागहरू राख्ला नि, यसरी गरौँ भन्ला होइन, तर पोलिसी ल्याउने त सरकार हो नि।
अनि पहिला आएको पोलिसी किन ब्याक भयो उनीहरू, होइन? सो मेरो विचारमा त गभर्मेन्ट, एउटा स्ट्रङ गभर्मेन्टले चाहिँ विल ल्याएर अनि एम्पथी पनि देखाउनु पऱ्यो। गरिसकेका मान्छेहरूको सङ्क कस्ट छ भने त्यसलाई पनि त एड्रेस गर्नु पऱ्यो, होइन?
एड्रेस गर्नु।
तर कहीँ न कहीँबाट सुरुवात चाहिँ गरौँ, पाइलट गरौँ, हेरौँ, केही फरक पर्दैन। अहिले त हामीले डिजिटल विकासमा त ठुलो भूमिका खेलेका छौँ। अघि त्यत्रो हामीले कुरा गऱ्यौँ, होइन? नेट त डाउन कुनै हालतमा पनि हुनु भएन, तर त्यति धेरै पनि त तार चाहिएन नि त। सो I think त्यही हो।
ओके सर, अलिकति चाहिँ सरको कम्पिटेटिभ बिजनेसतिर चाहिँ अलिकति कुरा गर्न खोजेको मैले।
Sure.
जस्तै यसो हेर्दाखेरि चाहिँ यहाँ अहिलेको चाहिँ लिडिङ भनौँ न, ब्रडब्यान्ड आइएसपीमा लिडिङ चाहिँ अहिले वर्ल्डलिङ्क कम्युनिकेसन्स देखिन्छ, होइन? By number of users or market share around चाहिँ मोर देन 30% plus, होइन?
Percent हो।
त्यसपछि चाहिँ भाइनेट कम्युनिकेसन्स you're around somewhere 10%, होइन, नेपालमा चाहिँ। तर I think in terms of investment त वर्ल्डलिङ्कको त अझ धेरै सुन्छौँ हामीले, बाहिरबाट पैसा आएको पनि सुन्छौँ, एफडिआई पनि पैसा आएको सुन्छौँ, होइन?
एफडिआई हो, राइट।
भनेपछि यो कम्पिटेटिभ जुन अहिले एकदमै अर्को त प्राइस वार पनि त्यस्तै देखिन्छ, होइन? कुनै एउटा डिस्काउन्ट आउँदाखेरि चाहिँ सबैको त्यस्तै डिस्काउन्टहरू आइरहेको हुन्छ या अनहेल्दी कम्पिटिसन छ।
अनहेल्दी कम्पिटिसन छ हजुर।
भनेपछि यो हेर्दाखेरि चाहिँ भाइनेट एज अ इन्डिभिजुअल भनौँ न कम्पनीज, होइन, जो चाहिँ अलरेडी अब एउटा one of the leading companies having the more than 10% share, अब चाहिँ कसरी लिड हुँदैछ, होइन? र ओभरअल चाहिँ जस्तै आइएसपी कम्पनी अहिले अराउन्ड कति, around 7-8 companies,
No, 104 licenses I think are active.
104 licenses, but let's चाहिँ top 4, top 10 companies, होइन, जसले चाहिँ मेजर सेयर होल्ड गरेको छ।
हजुर,
अब चाहिँ के हुनेवाला छ सर तपाईँको हिसाबले चाहिँ? अब it needs consolidation, होइन, अरू यो जसरी छ त्यो चाहिँ ठिक भइरहेछ, अरू अब चाहिँ अहिले जुन फाइबर्स आइरहेछ, अब नयाँ टेक्नोलोजीहरू पनि आउला, होइन, के हुनेवाला छ अब in the ISP industry?
yeah, Okay. So ISP इन्डस्ट्रीको perspective मैले अघि दिएँ नि।
हजुर,
First of all we have to understand that एक तिहाई हिस्सा यो इन्डस्ट्रीको, 1 खरबको इन्डस्ट्री हो भने करिब 33-35 करोड चाहिँ अरब चाहिँ आइएसपीहरूको छ।
या अर्ब, हजुर,
80% ब्रडब्यान्ड आज घर घरमा या अफिसमा या कल कारखानामा जे इन्टरनेट गएको छ त्यो प्राइभेट सेक्टर आइएसपीको गएको छ, यही जमातको।
अलरेडी आइएसपी छ।
ओके, र त्यही इन्फ्रास्ट्रक्चर तपाईँको सबै कति 77 जिल्ला होइन, हामी कति 7वटै प्रदेश होइन, सबै ठाउँमा फैलिएको छ आजको दिनमा, होइन? र मान्छेलाई इन्टरनेटले गर्दा मैले काम गर्न पाइनँ भन्ने चाहिँ अलमोस्ट नेग्लिजिबल जिरोमा पुऱ्याइसकेको छौँ।
छैन,
भनेपछि त्यो एउटा विन हो।
या
तर त्यो पुऱ्याउँदा पुऱ्याउँदा अब के भयो त भन्दाखेरि एक किसिमको एउटा सेचुरेसन लेभलमा त पुग्यो, जहाँ इजिली अब इन्टरनेट हामी जडान गर्न सक्थ्यौँ, त्यहाँ सायद 3-4वटा इन्टरनेट कम्पनी या 10वटा इन्टरनेट कम्पनी पुगिसकेको छ।
पुगिसकेको छ।
ओके, अब के हुने भयो त? यता एन्ट्री ब्यारियर छैन, सजिलै इन्टरनेट कम्पनी खोल्न पाउनुपर्छ, सरकारको कुनै छैन र हाम्रो पनि कुनै एसोसिएसनको या इन्टरनेट ग्रुपको पनि ए होइन यतिवटा मात्रै इन्टरनेट प्रोभाइडर खोलौँ अरूलाई चाहिँ वञ्चित गरौँ भन्ने पोलिसी छैन, होइन?
या या
तर जुन हामीले पोलमा त्यतिवटा तार देख्यौँ अथवा अनहेल्दी कम्पिटिसन देख्यौँ, यसले के बताउँछ त भन्दाखेरि अब यति धेरै आइएसपी चाहिँदैन। आइएसपी धेरै भयो भने समस्या प्रहरीहरूबाट पनि आइसक्यो कि ए कुनै पनि इन्फर्मेसन, अब आज त त्यो साइबर क्राइमहरू पनि थुप्रै भने यदि चाहिँ नि म कुनै एउटा प्रब्लम एउटा कुनै युजरमा आइडेन्टिफाई गर्न जान्छु भने मलाई धेरै च्यालेन्ज छ। म यहाँ 104वटा आइएसपीको ढोका ढकढकाउनु पऱ्यो। प्रहरीको पर्सपेक्टिभबाट त च्यालेन्ज छ नि त, होइन?
च्यालेन्ज,
उसले त उसको भनौँ न यो प्रब्लम सल्भ गर्नलाई कति चाहिँ नि ठाउँमा जानुपर्ने भयो त, होइन? रेगुलेटरलाई चाहिँ कतिवटा आइएसपीलाई चाहिँ नि कम्प्लायन्स भएको छ कि छैन, के हो कसो हो हेर्नु पऱ्यो। यसले के जनाउँछ भन्दाखेरि ठिक छ, ओपन मार्केट हो, ऐनले दिएको छ जतिवटा पनि आइएसपी भयो, तर त्यो भन्दैमा चाहिँ नि के यो बढाउन दिने एउटा मार्केटले एउटा लिमिट त ल्याउला। कस्तो भने मार्केट आफैले चाहिँ नि करेक्सन गर्छ भन्ने पनि छ, होइन?
हजुर, या
र आज कस्तो दिनमा आएको छ भन्दाखेरि यो इन्डस्ट्री चाहिँ तपाईँले भने जस्तो एकदमै फ्रेगमेन्टेड भयो। There is somebody with 30%, there is somebody with 10-11%, दूरसञ्चारको पनि होला त्यस्तै गरेर यी सबै आफ्नो फ्रेगमेन्टमा छन्।
okay, हजुर,
अनि सबैको चाहिँ नि अब मार्केट एउटा लेभलमा चाहिँ नि प्लेटो भइसक्यो। भनेपछि अब हुने के त भन्दाखेरि त अनफेयर कम्पिटिसन, कस्टमर तानातान गर्ने, जो नयाँ आइएसपी छ ऊ चाहिँ नि डिस्काउन्ट दिने, जो पुरानो बिचरा सबै लगानी गरेर अब कमाउँछु है भन्दा चाहिँ उसको कस्टमर सबै तानिदिने गर्दाखेरि यो एउटा अनहेल्दी भयो।
तान्ने,
यसको दुईवटा प्रब्लम छ। एउटा आफै कम्पनीजहरू धराशयी हुँदै जाने।
हजुर
Why? Because now you are यो आर्पु भन्छ कि हाम्रो इन्डस्ट्रीमा सबभन्दा इम्पोर्टेन्ट वर्ड is ARPU. ARPU भने ARPU, average revenue per user.
हजुर Per use
Average revenue per user पहिला एक्स थियो भने त्यो घट्दै घट्दै गयो भने त त्यो मल्टिप्लाई बाई नम्बर कस्टमर त घट्दै गएको छ, तर तपाईँको अरू कस्ट त सबै बढाएको छ हो।
घट्दै गएको छ।
यो इन्डस्ट्रीको सबै कस्ट फेरि विदेश डिपेन्डेन्ट छ भनेपछि डलर चाहियो, अप्लायन्स सामान सबै राउटर्स जे चाहिन्छ तपाईँको घरमा जोड्ने वाइफाई के फाइबर केबल नेपालमा बन्छ? केही पनि बन्दैन।
सबै इम्पोर्ट गर्नु परेछ।
Everything is important except for यो रेन्टल इन्कम र salary and rent. Everything is coming from outside. Your bandwidth is coming from outside, your equipment, your appliance, your cables, bandwidth, everything is coming from outside. भनेपछि डलर फेरि कहाँबाट कहाँ पुग्छ होइन?
यस,
मैले तपाईँलाई अघि भनिरहेको थिएँ नि, मैले 1000-1500मा डाइलअप इन्टरनेट बेच्थेँ त्यो 1998मा। आज पनि म त्यही 1000 छ, even Below.
त्यही रेटमा छ, even below than that.
त्यो बेलाको 1000 रुपियाँको स्ट्रेन्थ र आजको 1000 रुपियाँको स्ट्रेन्थ फरक छ। त्यो बेला त 70-80 रुपियाँ थियो डलरको जस्तो लाग्छ है।
धेरै फरक छ।
अब आज तपाईँको 155-54 रुपियाँ छ। तर how have we maintain this? यो रहरले मेन्टेन भयो हो होइन? हाम्रो देशमा चाहिँ अफोर्डेबल इन्टरनेट ल्याउने होला, त्यसले के रोल खेल्यो, तर सबैलाई पैसा छ। पोल भाडावालालाई पोलको चाहिएको छ, उसलाई ट्याक्स अफिसले ब्याक 5 वर्ष पहिलाको गएर के कहाँ देखाएर महालेखादेखि लिएर सब लागेका छन्।
लागेको छ।
स्क्रुटिनी यति लेभलमा छ, कहाँ एउटा सानो चिप्ल्यो भने पनि एकदम बेरहमीका साथ हुन्छ त्यहाँ हिसाब किताब होइन। भनेपछि त्यस्तो माहौलमा चाहिँ नि आइएसपी काम गरिरहेको छ। Sometimes you wonder why you're even doing it हुन्छ नि, त्यो आउँछ क्या फिलिङ।
यस।
तर अगाडि कसरी बढ्ने त? अब त्यो भनेर त एक दिन तपाईँ विरक्त भएर बस्नु होला, तर सल्युसन त ल्याउनु पऱ्यो भन्दाखेरि तपाईँले जस्तो कन्सोलिडेसन, मर्जर एन्ड एक्विजिसन होइन हुनु पऱ्यो नि त। Reduce the number. अब यो नम्बर रिड्युस भने मेरो तपाईँको चाहनाले मात्रै नहुने रहेछ। फेरि कुनै कुरा पनि यहाँ मर्जर हुँदाखेरि पनि ट्याक्स इस्युजहरू आउँदो रहेछ, सेक्सन 57 कि के हो होइन, त्यो आउँदो रहेछ।
57, या।
त्यसले गर्दाखेरि ट्याक्स फेरि 30%ले चाहिँ नि त्यो ऊ बढ्ने र मैले गेन रियलाइजै गरेको छैन। तपाईँले म मर्ज गरेँ, मैले तपाईँकोमा गर्दाखेरि मेरो गेन भयो 200 रुपियाँले बढ्यो फर इक्जाम्पल, दुइटाको बढ्दा भ्याल्यु बढ्यो भने त्यो भ्याल्युमा तपाईँले मैले गेन गरेँ होइन, मैले त मर्ज मात्रै गरेँ।
अनरियलाइज गेनमा चाहिँ 25-30%सम्म लाग्यो।
म त एउटा आज मेरो एक्लैले इकोनोमिक स्केल पनि चाहिन्छ कि यो बिजनेसमा।
या,
अब सानो सानो भएर काम छैन, ठुलो भएर गरौँ, तिनजना मिलौँ भन्दाखेरि गेन भयो, त्यो गेन रियलाइज भएको छैन, मैले त पैसा त पाएको छैन, मैले त बेचेको छैन नि त मेरो सेयर त।
ठुलो भयो।
तर त्यो सेयरको बढेको हो भनेर आजको दिनमा चाहिँ नि गेनमा पनि ट्याक्स लाग्दो रहेछ कि।
यस, हो नि। अनरियलाइज गेनमा चाहिँ दफा 57ले ट्याक्स लागिरहेको छ।
भनेपछि मर्ज त हुने चान्सै भएन नि। मैले गाह्रो भयो अब मर्ज गरौँ, मसँग पैसा भएन, मसँग क्यापिटलै भएन, म त क्यापिटल जुटाउनलाई दुईजना मर्ज गरेर हाम्रो कस्ट घटाउने, दुईवटा तारको सट्टा एउटा तार राख्ने, दुईवटा अप्लायन्सको एउटा, दुईवटा सिइओको सट्टा एउटा सिइओ, what ever सबै गरेर हामी त अब we going on a sharing basis.
यस, जसरी ब्याङ्कको मर्जरको लागि चाहिँ स्पेसल प्याकेज ल्यायो गभर्मेन्टले, I think this is also needed in this industry.
So exactly, so these are the kind of dialogues we're having के। होइन त्यो तार घटाउ अथवा यो गर त्यो गर सबै आउँछ, तर गर्नलाई यो यो सूत्रहरू अपनाउनु पर्छ भन्यो भने पनि त्यो पनि त हुनु पऱ्यो नि त।
अर्को कुरा सर, आइएसपी इन्डस्ट्री किन एउटा पनि आइपिओमा गएको छैन? These are the reasons
okay, अब यो आइपिओमा जाने फेनोमेनन अब पहिला त त्यति साह्रो थिएन जस्तो लाग्छ। यो अहिले यो फ्यु इयर्स म पनि सुन्दैछु होइन, मैले पनि अब बिजनेस भनेर पहिल्यैदेखि जाने आएको कुरा त होइन नि त। Because we're so focus, हामी त पहिला इन्जिनियरिङ ब्याकग्राउन्डबाट आएको होइन, and then all this financial issues come into picture, then you talk about capital, how do you allocate capital, how do you पहिला त acquire capital, allocate capital, यो चाहिँ नि पिएनएल भन्न जानेको अथवा पिएनएल हेरेर लाइन आइटम हेरेर चाहिँ नि काम गर्नु परिरहेको छ आजको दिनमा।
in business scaling, होइन? Yeah, structuring of, yeah, cash flow,
किन भन्दाखेरि एफिसियन्सी ल्याउनु छ, सबै कुरा महँगो भएको छ होइन, जनताबाट धेरै पैसा उठाउन सकिँदैन, सबैलाई पैसा चाहिएको छ, फेरि मागेको छन् होइन, all stakeholders asking for money.
हजुर, yes,
So त्यस कारण तर IPO is a good outlet for you to now make some funds, create some funds for yourself, and it's a tool, it's an instrument. त्यो ठिक हो, Yeah absolutely.
yeah, tool of expansion tool.
र त्यतातिर अब आइएसपीहरू सोच्दै चाहिँ छन् क्या, तर बेला बेलामा यो ट्याक्स असेस हुने यो डेन्जरस कुराहरू पनि भइरहेछ कि। त्यस कारणले गर्दाखेरि अब कति चाँडै गर्न सकिन्छ आइपिओमा जाने?
Need of the time अहिले कन्सोलिडेसन र एक्सपेन्सनको टुल्सको लागि चाहिँ फाइनेन्स जुटाउने मोडल भनेको अहिले आइपिओ छ, होइन?
हजुर, राइट।
वा मेबी लाइक वर्ल्डिङ चाहिँ केही एफडिआईको अप्सन्सहरू पनि के के छ त्यो।
कसैलाई एफडिआईको अप्सन आयो, इक्विटी ल्याउन सक्यो, एक्स्ट्रा लगाउन सके होइन, डेटा सेन्टरहरू बनाए, भोलि एआई सोच्लान्, होइन?
या,
त्यो छ। Because अहिले हाम्रो स्ट्रगल चाहिँ नि डे टु डे तपाईँको घरमा र अफिसमा इन्टरनेट अनइन्टरप्टेड कसरी दिन सक्ने। यो इयरको एन्ड भयो, मेरो यो पालिको बजेट डिस्कसनमा हाम्रो अफिसको main discussion was how do we keep our network up all the time.
Okay.
हाम्रो डिबेट त्यो भयो, ओ कहाँ म मुगुमा कसरी एक्सप्यान्ड गर्ने भन्दा पनि आज त्यहाँ सीमित भयो, किन मसँग फन्ड छैन। अब मेरो त अस्ति ट्याक्स त्यो रोयल्टी र आरटिडिएफको ठुलो एउटा प्रब्लम थियो हामी सबै यो इन्डस्ट्रीको, त्यहाँ चाहिँ तिराइदियो बेसकन, न इन्स्टलमेन्ट दिन्छ सरकार, तिर्ने पनि एउटा म्यानेज गरेर तिरौँ, टाइम लाइन दिए भए पनि हुन्थ्यो, त्यो पनि दिएन, होइन?
Yes. हजुर। टाइमलाइन हजुर।
भनेपछि all that I could have invested in areas, I could have done innovation in areas, I could have introduced new things in my areas, quality of सर्भिसमा बढी फोकस।
Yes, new innovation
त्योभन्दा पनि म त how do I now छ नि अप्टिमाइज my cost, त्यतै नै बढी फोकस छ कि। र यो सबै आइएसपीको आजको दिनमा रियालिटी यो छ। हो, 1/3 हिस्सा भएको छ, होइन? इन्डस्ट्रीमा एउटा डोमिनेन्स पोजिसन छ, होइन?
छ।
र इन्टरनेट भनेको यति इम्पोर्टेन्ट हो, हामी चाहिँ नि यसको कस्टोडियन मात्रै हौँ है, यसमा हाम्रो कुनै हक छैन आफ्नो चाहिँ भनेर पनि बुझेको छौँ, त्यस्तो जिम्मेवारी पनि छ। तर समस्याहरू पनि यसरी टन्न छ। सो एज एन अन्टरप्रेन्योर मेरो जर्नीमा तपाईँले हेर्नुभयो भने when I started as an innocent 28-year-old kid हुन्छ नि कि म केही गर्छु भनेर मैले कहिले पनि लाइफमा सोचेको थिइनँ होला कि यस्तो थ्रु जानुपर्छ होला।
हजुर हजुर।
And when you go through all this, would you now advise a 28-year-old myself, my own self, the 20-year-old kid, now I'm in my 50s, to, hey, be careful man, त्यो कहाँ जाँदैछ तिमी यार, यो चाहिँ दुईचोटि सोच्नुपर्छ है।
To start ISP company again.
यो there is pain, there is होइन blood, there is sweat and tear, त्यो चाहिँ छ।
BYNET Communications start गर्ने।
सो एज एन अन्टरप्रेन्योर धेरै दुःखबाट चाहिँ पार गरेको इन्डस्ट्री छ।
पैसा कमाउनु भयो मान्छेले।
पैसा कमाउने हामीले भनेको कि आइपिओ गरेर पैसा कमाउन सक्नु पऱ्यो हो, where I realize my gains, होइन?
हजुर।
त्यो दिनको त पर्खाइ नै छ नि।
स्टिल जर्नी चलिरहेछ अझै।
एब्सोल्युटली, होइन? बाहिर हुन्छ नि त्यो भन्छ आइपिओ जान्छ and then the share reaches certain percent and then you
हजुर।
have a windfall out of it. हाम्रो इन्डस्ट्रीको सायद त्यो आएको छैन। Okay, we are well off and all that, यसले हामीलाई के राम्रो गराएको छ, सिकाएको छ, होइन? यसको अपर्च्युनिटी छ, यसमा खालि रुने धुने मात्र कुरा छैन, होइन? It's a interesting journey, but then the kind of pain a Nepali entrepreneur has to go through is tremendous, होइन?
हजुर।
आज हामीले भाइ बहिनीहरूलाई चाहिँ नि अब अन्टरप्रेनर हुनुहोस् अथवा यो काम गर्नुहोस्, होइन, तपाईँ आफ्नो ड्रिम फलो गर्नुहोस्, प्यासन गर्नुहोस्, भेरी के भन्छ attractive things to say, it sounds very wow words, तर that journey itself is not that easy, होइन?
yeah.
अब सबैको लाइफमा हुन्छ त्यो, बिचरा सब आफ्नो कम्पेरिजन हो, होइन? मैले मेरो मात्रै दुःख भन्यो होला, तर it's not easy.
यस।
र I'm sure if I talk to other entrepreneurs also, गाह्रै छ, स्ट्रगल छ।
केले कन्टिन्यू गरेर सरलाई अझै? What's keeping?
How can you not continue? You have bank loans, you have debts, you have responsibility, you have time that has passed. When you are in your 20s, you can quit certain things, start certain things, fail certain things गर्न सकिन्छ। तपाईँको जब त्यो चाहिँ टाइम लाइन बढ्दै जान्छ नि, now it's inversely proportional के, your ability to take risk, your ability to now abandon things and move on to new things.
हजुर।
किनभने कुनै पनि कुरा सक्सिड गर्न या नयाँ भेन्चर गर्न कति वर्ष लाग्ला? एक दुई वर्षमा त हुँदैन। Overnight success is a myth. म त believe गर्छु 5 years minimum, then I think 10 years is a figure that would be comfortable, where you things you've done, you start to figure out, you understand, you have built that network, your things have started to compound now.
म at least 5 years.
Okay, 5 to 10 years. होइन, it's not easy. When you are young, yeah, you can do those things. So that is why when you choose an industry you're in, होइन, it's important.
Okay, that's very important. Which industry you're choosing?
Yeah, होइन, जस्तै मेरो अब मैले चाहिँ नि त्यो बेलाको इन्डस्ट्री नै यही थियो, होइन, कम्प्युटर्स, इन्टरनेट त्यो थियो। अहिले गएर म आइएसपी खोल्छु भन्यो भने त I would say, "What are you smoking, man?" होइन, किन किन के छ र अब?
हो, 25 वर्ष अगाडि त्यो अट्र्याक्सन थियो। सबैको एउटा टाइम हुन्छ कि अहिलेको लागि एआई कम्पनी खोल्छु या हुन्छ नि, या, एक्ज्याक्टली।
अबको नेक्स्ट जस्ट लाइक पहिला चाहिँ आइएसपी खोल्छु भने जस्तो अहिले एआई कम्पनीज होइन, डाटा सेन्टर होइन, एउटा
सो टाइम अनुसारको गर्नु पऱ्यो भन्न खोजेँ। या, सो त्यो सो त्यतातिर लाग्नु पऱ्यो। टाइमिङ अनुसार हो, सबै कुराको टाइम अनुसार नै गर्नुपर्छ कि।
अबको 10 इयर्सको एक्सपेक्टेसन के हो?
ओके, अब मलाई चाहिँ नि मेरो इन्ट्रेस्ट भनेको चाहिँ पहिला सुरु I want to see some consolidation in this industry.
Okay.
I would like to work towards that. I want to see infrastructure company coming forward to take care of all this duplication and replication हाम्रो इन्डस्ट्रीमा। Those two things are very important because now we are saying digital, हाम्रो सबै कुरा डिजिटल, सबै कुरा अनलाइन, हाम्रो लेभरेज भनेकै हामी डिजिटाइज हुनु हो, त्यही भनिरहेछ नि होइन।
या
होइन, अब हामी एआईमा फड्को मार्नुपर्छ भनिरहेछ नि।
या
हाम्रो देशहरू त ल्यान्डलाइन नै 5 लाख कि कति लाख, 7 लाख ल्यान्डलाइनभन्दा कहिले पनि बढेन नि। टेलिफोन 10 लाख पुऱ्याउनु पर्छ, 12 लाख, 12 लाख भन्ने बेला त मोबाइल आइसक्यो।
हामी सिफ्ट भयो, पहिले सिफ्ट भयो,
हामी त मोबाइलमा त 100% भयो नि होइन, हामीलाई त एडभान्टेज भयो नि त।
पहिले सिफ्ट भयो। या
सर्टन थिङ्स 100% पुग्नु पर्दैन रहेछ कि।
मेच्योर्ड भन्दा पहिले सिफ्ट हामी मोबाइलमा भइहाल्यो।
या हो, सो हाम्रोमा अब के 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 प्रोसेसहरू छैन होला, चाहिँ कम्प्युटराइज भएन होला, तर अब चाहिँ नि डिजिटलले चाहिँ नि हामीलाई त्यो फड्को मारेर दिन्छ as a nation. Why not? And if AI is part of the equation, why not? होइन, so those are the things that should happen. अनि त्यो इन्फ्रास्ट्रक्चरको लागि, त्यो रियलाइजेसनको लागि डिजिटल नेपालको अवधारणा भनेर चाहिँ नि ठुल्ठुलो अक्षरमा भनेका छौँ भने त्यसको लागि हामी, मेरो रोल भनेको चाहिँ त्यसलाई इनेबल गर्नलाई 10 वर्षमा स्टेबिलिटी हुनु पऱ्यो इन्डस्ट्रीमा हो।
हजुर, यस,
त्यो इन्फ्रास्ट्रक्चर प्रोभाइड गर्न सक्ने केपेबिलिटी हुनु पऱ्यो, rather than fighting with my tax thing or my infrastructure thing or my pole thing or यो फ्रेगमेन्टेसन थिङ, होइन, त्यहाँ होइन मेरो struggle. Today if a minister comes and ask me, मेरो मिनिस्टर तपाईँलाई के चाहियो भन्दाखेरि हजुर मलाई यो दुःख छ भन्ने होइन नि त, मलाई त यहाँ पुग्नु छ, नेपाललाई यहाँ पुऱ्याउनु पर्ने छ, होइन, हाम्रो कम्पनीहरूलाई यसरी सेक्योर गराउनु पर्ने छ, जसले गर्दाखेरि नेक्स्ट लेभल अफ डिजिटल नेपालको अवधारणा जुन तपाईँहरूले गरिराख्नु भएको छ त्यसलाई चाहिँ इनेबल गर्न सकौँ।
एक्ज्याक्टली,
अब आज म दक्ष जनशक्ति दिन सक्दिनँ होला, इनोभेसन कामै गर्न सक्दिनँ, किन I'm struggling in price war.
या
म त अप्टिमाइज गर्न मात्रै लागेको छु, I'll be the best optimizer of things. ए यो घटाउ, यतिवटा कोठा घटाउ, यतिवटा कम्प्युटर नचाहिएला, यो बन्द गर, होइन। तर is that going to give us growth? No, that only make me survive.
Yes,
So the continuous growth कसरी आउँछ भन्ने कुरा is important, and that is a policy मेकरको लेन्सबाट पनि हेर्नु पऱ्यो र त्यो डायलग हुनु पऱ्यो। And sadly I don't see the dialogue happening. के मेरो 25 वर्षको एक्सपिरियन्समा ट्याप गर्नु पऱ्यो नि त, होइन?
हजुर,
त्यो त म घमण्डका साथ भन्न सक्नु छु नि त, होइन?
यस हो नि।
तर every time they see me as a problem, ए ऊ त ट्याक्स छुट माग्न आयो होला या यो, then we not going reach anywhere.
Yeah
So that is why it's important that whoever are in power today, मेरो मेसेज चाहिँ उहाँहरूलाई के हो भने ask all the right questions, probe deeper, try to understand things and let's get to the bottom of it. So because we are all aligned, हामी कसरी अलाइन हुने त, होइन?
Exact.
एउटै एउटै भएर जाउँ न भन्ने हो कि अलाइनमेन्टको इस्युमा।
सो I hopefully अहिलेको गभर्मेन्टले अब त्यतातिर चाहिँ सोचोस् होइन, अदरवाइज होइन
सोचोस्, अहिलेसम्म खोइ मैले खासै त्यस्तो केही इन्डिकेसन चाहिँ पाएको छैन।
पाएको छैन।
And they're all sincere people who want to say get things done, that's what I get, होइन? तर नेक्स्ट लेभल जानु पऱ्यो अब चाहिँ। जस्ट बिङ ल ल हामी चाहिँ we are all about compliance, we are all about honesty, zero corruption, that's absolutely great, होइन? त्यो त चाहियो चाहियो, those are the basis on which your moral, तपाईँहरूको हाई ग्राउन्ड त्यहाँ छ, त्यसरी तपाईँहरूले आउनुभएको हो।
चाहियो चाहियो। तर अहिलेको yeah जस्तो तपाईँले 2011मा हेर्नुभयो, तपाईँको आइएसपीको सञ्चालक समितिलाई समाए होइन, त्यसपछि बल्ल अनि के हो भन्ने कुरा अहिले पनि त्यस्तै भइरहेको जस्तो लाग्छ होइन।
तर now you have to move on to the next things. हो,
Same things are repeating तपाईँले भने जस्तै त।
मैले त के भन्छु त, मेसेज चाहिँ त्यही हो कि 26वटा वेबसाइट ब्लक गरेपछि जुन किसिमको आक्रोश सडकमा पोखियो र चाहिँ नि ठुलो जेनजी आन्दोलनै हुनु पऱ्यो।
या या
त्यसको लागि मैले ट्विट पनि गरेको छु। मैले के भनेको थिएँ भने 26वटा साइट ब्लक गर भनेर हामीलाई चाहिँ नि डिरेक्टिभ आयो, होइन?
ओके।
डिरेक्टिभ आएपछि हामीले के भन्यो भने यो त राम्रो काम होइन। र त्यतिखेर तत्कालीन जो एनटिएमा हुनुहुन्थ्यो, मैले उहाँलाई चाहिँ मेसेज पनि गरेँ, यो के हुँदैछ, यो चाहिँ नि रोक्नु होला, यो यस्तो किसिमको यो ब्लक गर्ने कार्यलाई चाहिँ बढावा दिनु हुँदैन, this is going to create disaster भनेर I texted The person in charge. हामी मन्त्रालयमा मिटिङमा छौँ, we try to convince whatever कुराहरू आयो होइन, तर लास्टमा त बन्द गर भन्थ्यो। अनि मैले ट्विट पनि गरेको थिएँ मेरोमा कि यसको यो बन्द गर्ने भन्ने पनि सजिलो छैन या 26वटा साइट ब्लक गर भने 26वटा साइट होइन, भिपिएन छ, यो छ, कुन कुन सर्भरमा चाहिँ नि त्यो राखेको हुन्छ इन्फर्मेसन। आजकल त एउटा डब्लुडब्लु भन्यो भने त्यो एउटा सर्भरमा मात्रै हुँदैन नि त, सिङ्गापुरमा होला, कता कता कहाँ कहाँ मात्रै ब्लक हान्ने होइन, गाह्रो छ नि त। सो त्यो सबै कुराले गर्दा मैले यसको टेक्निकल च्यालेन्ज अझै मैले बुझ्नै बाँकी छ। 26वटा साइटको वेबसाइटको के अरे यो सोसियल मिडिया ब्लक गर्नेको यसको सामाजिक र सोसियो इकोनोमिक इम्प्याक्ट के हुन्छ त मैले बुझेकै छैन भनेर भनेको थिएँ क्या, के होला भनेर मैले अब त्यो ट्विट गरेको थिएँ।
हजुर।
आखिर त त्यसको सोसियो इम्प्याक्ट नबुझेकै रहेछ नि त हामी सबले, आखिर त्यही भयो नि होइन।
Yes.
सो त्यस्तो छ।
Thank you so much, sir. आजहरूसँग what's going on in ISP industry भन्ने कुरा क्लियरली बुझ्यो।
हजुर,
What's needs to be done होइन, from the ISP stakeholders to government stake होल्डर्सबाट के के गर्न सकिन्छ भन्ने कुरा पनि बुझ्यो होइन। र अहिलेको जुन स्थिति छ, जुन प्राइस वार छ, जुन एक आपसमा चाहिँ फाइट गरेर हामी बसिरहेछौँ, what should be done होइन, किनकि अल्टिमेटली त we have to sustain अनि त्यसपछि collaboratively we have to grow होइन, किनकि यो चाहिँ यो इन्डस्ट्री भनेको अटमोस्ट सेन्सिटिभ एरिया जुनलाई चाहिँ हामीले त बचाएर राख्नुपर्ने त एकदमै जरुरी छ होइन, इन्क्लुडिङ स्टेक होल्डर्स।
त्यही त, जस्तै ब्याङ्कहरूमा डिपोजिट छ भने जस्तै होइन, जनताको डिपोजिट हुन्छ, त्यसलाई चाहिँ खेलवाड गर्नु हुँदैन भने जस्तै यहाँ त यो इन्टरनेट भनेको त खेलवाड गर्ने ठाउँ नै छैन। सो हामी पनि यहाँ मेरो हो भन्ने हक राख्दैनौँ भन्छु क्या म चाहिँ। We just custodian for people to consume internet the way they're suppose to, it's their human right होइन। सो त्यो छ, त्यो भएन भने के हुन्छ भन्ने उदाहरण हामीले देखिसक्यौँ भन्यौँ। त्यस कारण यसलाई आजको मेरो पनि आग्रह छ र बुझ्नुपर्ने सबैको जरुरी छ। यसलाई हल्का रूपमा चाहिँ लिनु हुँदैन, हल्का रूपमा लियो भने के हुन्छ भने देखिएको कारणले गर्दाखेरि यसको चाहिँ ग्रोथमा र यसको सस्टेनेबिलिटी, यसको ग्रोथ, यसको रेजिलियन्समा चाहिँ नि कसले के के भूमिका खेल्नुपर्छ राम्ररी बुझ्नुपर्छ र त्यो सेन्सिटिभिटी बुझेर हामी अगाडि गयौँ भने Nepal has a great future होइन, यङ पपुलेसन होइन,
Yeah, oh,
exciting times in terms of what we can do.
yes.
So why not?
Install, yeah.
Yeah.
Thank you so much, sir. आज हाम्रो व्यापार पाठशाला ड्रिम बिजनेसमा आइदिनु भयो, telling everything.
Thank you, thank you, thank you, thank you, thank you, thank you for inviting.
Thank you so much.